तपाईँको चाहिँ गुणको रूपमा रहन्छन्, नीतिको गुणका रूपमा रहन्छन् भन्ने सन्दर्भमा रहेर मैले प्रश्न गरेको थिएँ, होइन? साथीहरूले गर्नुभएको होला र मैले दिएको उत्तर र साथीहरूले लेख्नुभएको उत्तर वा लेख्न खोजिरहेको उत्तरसँग चाहिँ एकपटक ट्याली गर्नुहोला भन्छु मैले। पहिलो एक नम्बरको प्रश्न, यो चाहिँ 15 नम्बरको प्रश्न हुन्छ उपसचिवमा, साथीहरूलाई थाहा नै छ। यसमा चाहिँ साउन्ड पोलिसी के हो, होइन, र त्यो पोलिसीको स्ट्रक्चर कस्तो हुनुपर्छ, नीतिका सिद्धान्तहरू के हुन् र नीतिको स्ट्रक्चर कस्तो हुनुपर्छ, दुईटा कुरालाई फोकस गरेर तपाईँको चाहिँ 7.5 7.5 नम्बर भन्नुहोस् यसलाई। सबल राष्ट्रिय नीतिको माध्यमबाट सरकारको क्रियाशीलता, सामाजिक रूपान्तरण, आर्थिक विकास सम्भव हुन्छ। यसमा अब तपाईँले केही जोड्नुभयो भने सेवा तपाईँको चाहिँ व्यवस्थापन पनि जोडे हुन्छ। तर हाम्रा नीति कसरी बनाउने, नीतिमा कस्ताहरू गुणहरू रहनुपर्छ भन्ने विषयमा त्यति ध्यान दिँदैन, ध्यानै नदिएको होइन, त्यति दिँदैन। नीति निर्माणमा प्राज्ञिक, प्राविधिक र राजनीतिक दृष्टिकोणमा लय मिलेको देखिँदैन। राजनीतिले एउटा कुरा भन्ने, सेवाग्राहीको एउटा कुराहरू हुने, विज्ञहरूले एउटा कुराहरू भन्ने र हामी कर्मचारीले प्राविधिक दृष्टिकोण एउटा राख्ने, यस्ता कुराहरू रहँदै आएका छन् र अहिले प्राविधिक से चाहिँ कम भएर गएको छ, होइन? नीतिको निश्चित गुणहरू हुन्छन्, निश्चित सिद्धान्तबाट नीति बनेमा मात्र ती गुणहरू पाउन सकिन्छ। भनेपछि पहिलो सोध्न खोजेको कुराहरूमा ब्याकग्राउन्ड, नेपालमा नीति व्यवस्थापनलाई हलुका रूपमा लिने गरिएको छ। प्रस्तुत सन्दर्भमा नीतिमा रहनै पर्ने गुणहरू, कस्तो गुण चाहियो पहिलो पक्ष, होइन? नीति तर्जुमाको सिद्धान्त के के हुन्, सानो अर्को चाहिँ पुच्छर, र एउटा नीतिमा रहनुपर्ने संरचनाहरू कस्तो हुन् भनेपछि तिनवटा पुच्छर यसमा जोडिएको छ। मैले अघि दुईवटा भनेको थिएँ, तिनवटा जोडिएको रहेछ। पहिलो चाहिँ तपाईँको चाहिँ नीतिमा तपाईँको चाहिँ रहनुपर्ने गुणहरू। हुन त सिद्धान्तले नीतिलाई गाइड गर्छ, त्यस कारण चाहिँ सिद्धान्त मात्रै पनि आउन सक्छ कहिलेकाहीँ, तर मैले गुण छुट्टै भने, सिद्धान्त छुट्टै भने, र त्यसका चाहिँ इलिमेन्ट छुट्टै भने, होइन? तपाईँको चाहिँ संरचनाको चाहिँ इलिमेन्टहरू के के हुनुपर्छ छुट्टै भने। जे होस्, पहिलो विषय चाहिँ तपाईँको चाहिँ नीतिका गुणहरू हेरौँ हामीले। अब नीतिको एक लाइन तपाईँले परिभाषा राखिदिनु भयो हुन्छ, होइन? तपाईँको चाहिँ नियमित अथवा चाहिँ तपाईँको चाहिँ शासकीय व्यवस्थालाई तपाईँको चाहिँ एउटा व्यवस्थित रूपमा लैजानको लागि सामाजिक तपाईँको चाहिँ न्याय अथवा तपाईँको चाहिँ सेवा व्यवस्थापन माथि जुन प्रश्नमा भनिएको छ त्यही कुरालाई अलिकति चाहिँ तपाईँले हाइलाइट गरिदिनुहोस्, नीतिहरूको व्यावहारिक अथवा फङ्सनल माने बताइदिनुहोस्। त्यो बताइसकेपछि एउटा नीतिमा चाहिँ तपाईँको चाहिँ केही सिद्धान्त र केही गुणहरूको कुराहरू उल्लेख गर्नमा मैले पहिला गुणहरू उल्लेख गर्न खोजेँ, होइन? अब पहिलो गुण के त नीति विवेकपूर्ण हुनुपर्छ। विवेकपूर्ण अथवा ऱ्यासनल भनेको के भनेर तपाईँले भन्नुहोला, मैले ब्राकेटमा राखेको छु, यसलाई तपाईँले बुदामा पनि राख्न सक्नुहुन्छ, जसले अपेक्षित उद्देश्य पुरा गर्न सघाउँछ। उद्योगको नीति अथवा व्यापारको नीति अथवा कर्मचारी व्यवस्थापनको नीति अथवा तलब नीति जे हो, त्यसले चाहिँ तपाईँको चाहिँ लक्ष्य प्राप्त गर्नको लागि चाहिँ त्यो एउटा चाहिँ सघायो भनेदेखि त्यो विवेकपूर्ण भयो, होइन भने भएन। नीति वैध हुनुपर्छ भनेको मतलब नीति प्रक्रियामा चाहिँ तपाईँको चाहिँ सम्भावित विरोधाभासहरू हुनु भएन। त्यसमा सबैले चाहिँ एक्सेप्ट गरेको लेजिटिमेट हुनु पर्यो। नीति सम्भाव्य हुनुपर्छ। नीतिले के कुरा घोषणा गर्छ त्यसका चाहिँ तपाईँको चाहिँ नतिजा प्राप्त गर्न सक्ने हुनुपर्छ। यदि असम्भव कुराहरू हामीले गऱ्यौँ भने भएन। त्यो सम्भावना केले हेर्ने त? स्रोत साधन, प्राविधिक तथा संस्थागत क्षमता र समय लागतको दृष्टिकोणबाट हेर्ने। नीति उपयुक्त हुनुपर्छ। उपयुक्त के को आधारमा? केलाई चाहिँ अघि ऱ्यासनल भनिसकेपछि हामीले केलाई उचित भन्यौँ त? जसले राजनीतिक सम्मति नै पनि निर्माण गर्छ। किनभने नीतिको तपाईँको नेतृत्व त राजनीतिले गर्ने हो। नीतिमा व्यापक सहभागिता हुनुपर्छ, त्यो भनेको नीतिग्राहीको, होइन? जसले नीतिका लाभहरूलाई आफ्नो पक्षमा पार्ने, लुकेको सम्भावनालाई अन्त्य गर्ने कामहरू गर्छ। र नीतिमा इमान्दारिता चाहिन्छ। त्यो भनेको नीतिले जे भन्यो त्यो कुराहरू भन्नको लागि चाहिँ, त्यो कुरा प्राप्त गर्नको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कठोर इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनुपर्छ, जसले नतिजामा पुर्याउँछ। र नीतिमा यी गुणहरू भएपछि मात्रै त्यो गुण चाहिँ के हुन्छ त, नीति चाहिँ के हुन्छ त, राम्रो हुन्छ। अब नीतिका सिद्धान्तहरूलाई 10वटा सिद्धान्तहरू कुरा गर्छु मैले। सामान्यतः नीति कस्तो हुनुपर्छ भन्दा चाहिँ सरकारले जेमा मन लाग्यो त्यसमा नीति बनाउने होइन, संविधानले मार्गदर्शन गरेको हुन्छ, सिद्धान्तले भनेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ नीतिका सिद्धान्तहरूलाई मैले यहाँ छोटकरीमा भनेको छु। सरकारले त्यस्तो काममा मात्रै हात हालोस् जुन काम अन्य क्षेत्रले गर्दैन। अन्य क्षेत्रले चाहिँ गर्नको लागि पनि नीति बनाउँछौँ, सरकारले गर्नको लागि पनि हामी कार्यक्रमहरू ल्याउला वा नीति ल्याएर आउँला। त्यस कारणले गर्दाखेरि चाहिँ कसले के काम गर्ने भन्ने स्पष्ट त्यहाँ छुट्टिएको हुनुपर्छ। सरकारको उद्देश्य सामाजिक उपयोगिता बढाउने हो, त्यो निजी क्षेत्रलाई काम जिम्मा लगाएर होस् अरू वा अरूको लागि। त्यस कारणले चाहिँ जुन काम बजार वा सामुदायिक र तपाईँको चाहिँ स्वयंसेवी क्षेत्रबाट हुन सक्दैन, सरकार त्यहाँ नीति मार्फत उपस्थित हुनुपर्छ।
उसो भए नीतिले बढी चाहिँ के गर्छ त भन्दा चाहिँ आउटसाइड the actor, government स्ट्रक्चरबाट बाहिरका एक्टरलाई परिचालन गर्नको लागि नीति केन्द्रित हुनुपर्छ, होइन? सबै क्षेत्रमा नीति चाहिँदैन, पहिलो विषयवस्तु। दोस्रो, नीतिमा यसबाट चाहिँ सर्वसाधारणमा नीतिग्राहीको दीर्घकालीन असर हेर्नुपर्छ, होइन? अल्पकालीन फाइदा हेऱ्यो, होइन, तत्कालको फाइदा हेऱ्यो, दीर्घकालको हानि हेऱ्यो भने नीति त्यो नीति राम्रो मान्दैनौँ हामीले। त्यस कारणले नीति लाभको विस्तृत र तपाईँको चाहिँ वस्तुगत बनाउनको लागि नीति निर्माताहरूमा चाहिँ तपाईँको चाहिँ सरकारको काममा नीति निर्माताको मुख्य आचरण चाहिँ त्यो हो। विशेषज्ञता वा व्यावसायिकता हामी त्यहाँबाट खोज्छौँ र नीतिले सर्वसाधारणको स्वतन्त्रता अथवा चयन स्वतन्त्रता, प्रतिस्पर्धा, पर्स्युट अफ ह्याप्पिनेस भन्छौँ हामी, त्यसलाई चाहिँ तपाईँको चाहिँ साँघुरो बनाउनु हुँदैन, होइन? विचार, वस्तु र सेवाको अवसर लिनबाट सर्वसाधारणलाई चाहिँ साँघुरो बनायो भनेदेखि त्यो नीति राम्रो भएन। योग्यता प्रणाली चाहिँ भन्ने, अनि तपाईँको चाहिँ योग्यता प्रणाली भनिसकेपछि तपाईँको चाहिँ त्यो योग्यता प्रणालीमा अट्ने व्यक्तिहरू चाहिँ साँघुरो बनाउने, विज्ञापन नगर्ने अथवा नासुहरू नराख्ने, सिंहदरबारमा चाहिँ खरिदार नासु मुक्त क्षेत्र घोषणा गर्ने, यस्तो कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो राम्रो भएन, होइन? त्यस कारणले चाहिँ वास्तविक र अपेक्षित असरहरूको बिचको खाडलहरू पुर्नुपर्छ त्यसले, होइन? र अर्को नीति चाहिँ तपाईँको के हुनुपर्छ त भन्दा चाहिँ कार्य सम्पादनसँग आबद्ध हुनुपर्छ। यसले कार्यकुशलता, एफिसियन्सी बढाउनुपर्छ, होइन? अब यो पनि कसरी हेर्छौँ त भन्दा चाहिँ त्यो हेर्दाखेरि चाहिँ चारवटा चाहिँ आधारबाट हेरिदिनुहोस् तपाईँले। मिल्टन फ्राइडम्यानले के भन्छ त भन्दा चाहिँ फ्राइडम्यान्स ल भन्छ। फ्राइडम्यान्स ल अनुसार चाहिँ खर्चका चाहिँ तहहरू हुन्छन् रे। सरकारले नीति मार्फत इन्भेस्ट गरेको हुन्छ, खर्च गरेको हुन्छ। पहिलो चाहिँ आफ्नो पैसा आफै खर्च गर्ने, यसको लागि नीति चाहिएन। दोस्रो, आफ्नो पैसा अरूको लागि खर्च गर्ने, मसँग पैसा छ तपाईँसँग खर्च गर्ने, अथवा मसँग साधन छ, सरकारसँग साधन छ, त्यसको लागि पनि खासै चाहिएन। तेस्रो, अरू कसैले आफ्नो लागि खर्च गर्ने, अरूले चाहिँ तपाईँ म माथि इन्भेस्ट गर्ने, त्यो चाहिँ अरूले नीति बनाउलान्, हामीले एक्सेप्ट गर्ने नगर्ने छुट्टै गरौँला, तर अरूले नीति बनाउँछौँ, त्यसको लागि पनि खासै नीतिहरू चाहिएन। तर चौथो, अरूको पैसा, अरूको साधन, अरूको भलाइको लागि अर्कै व्यक्तिले खर्च गर्छ भनेदेखि त्यो बेलामा चाहिँ के चाहियो, नीति चाहियो। सार्वजनिक नीति चाहिँ यही मिल्टन फ्राइडम्यानले चाहिँ चौथो सिद्धान्तमा आधारित हुनुपर्छ, जसले भ्यालु फर मनी पुष्टि गर्छ भनेको छ उसले। र अर्को नीति शासकीय सुधारमा केन्द्रित हुनुपर्छ भनिसकेपछि त्यसको चाहिँ एउटा फ्रेम नै के हुनु पर्यो त भन्दा चाहिँ शासनलाई बढी सुशासनमा पुर्याउनुको लागि, अथवा अर्को सन्दर्भमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्रोत परिचालन तथा खर्च व्यवस्थापन सम्बन्धी निर्णय सर्वसाधारणको नजिकमा रहेर गर्नुपर्छ, टाढाबाट हुँदैन। अथवा सेवा व्यवस्थापन गर्ने कुरा जनताको नजिकमा रहेर गर्नुपर्छ, टाढाबाट गर्यो भने डेलिभरी कस्ट मात्रै नराम्रो हुने होइन, त्यसले के पनि गर्छ त भन्दा चाहिँ जनताका आवश्यकताहरूलाई हामी सम्बोधन पनि गर्न सक्दैनौँ। नीतिको मापदण्ड राम्रो हुनुपर्छ, सबल मापदण्ड निर्धारण गर्न सक्नुपर्छ। होइन भनेदेखि चाहिँ एक्टरहरू आफ्नो रूपमा आफ्नो मनलागी काम गर्न सुरु गर्छन्, जवाबदेहिताको लागि पनि त्यो आवश्यक हुन्छ। र अर्को, नीतिले वैयक्तिक अधिकारको परित्याग गर्नुपर्छ अथवा फाइदा स्याङ्ग्र्याउनु हुँदैन। परित्याग गराउने वा फाइदा सेवाग्राहीको तपाईँको चाहिँ नीतिले चाहिँ तपाईँको चाहिँ नीतिको लाभग्राही भन्नु सेवाग्राहीलाई, उनीहरूको चाहिँ तपाईँको चाहिँ फाइदालाई साँघुरो बनाउनुको लागि नीति बनाउँदैनौँ, फाइदालाई त अतिरिक्तीकरण गर्नुको लागि मात्रै नीति बनाउँछौँ, होइन? त्यो कुरा चाहिँ हुनु पर्यो। र अर्को, नीति सर्वसाधारणलाई स्वयं जिम्मेवार, स्वायत्त र सुशासन मैत्री छन् भन्ने प्रोत्साहनमूलक तपाईँको चाहिँ एउटा चाहिँ अवधारणामा रहनुपर्छ। सधैँभरि सरकारले काम गर्छ भन्ने होइन, होइन? त्यस कारणले चाहिँ नीतिले चाहिँ यो कुराहरू हेर्नुपर्छ, होइन? अनि तपाईँको चाहिँ नीतिले आफ्नो समापन घोषणा गर्नुपर्छ। त्यसलाई आजभोलि हामी पुलिस टर्मिनेसन भन्छौँ। कहिलेसम्म म लागू हुन्छु, कहिले मेरो समीक्षा हुने, अथवा चाहिँ नीति चाहिँ तपाईँको चाहिँ नीतिको परिवेश जहिले पनि तपाईँको चाहिँ कन्टेक्स्ट परिवर्तन हुन्छ। त्यो कन्टेक्स्ट परिवर्तन भएपछि नीतिका कन्टेन्ट पनि परिवर्तन गर्नुपर्छ। यसको लागि हामीले निश्चित अवधि तोकेर त्यसपछि नीतिलाई पुनर्लेखन गर्न लाग्छौँ। यो चाहिँ मैले के भने नीतिका सिद्धान्त 10वटा सिद्धान्त भने, मैले 7वटा जति गुण भने, 10वटा सिद्धान्त भने। अब यो कुरालाई नै व्यवस्थापन गर्नको लागि संविधानले नीतिको केही फ्रेमवर्कहरू दिएको छ र सुशासन ऐनले पनि तपाईँको चाहिँ राज्य सञ्चालनका आधारहरू, सरकारको कार्य सम्पादनका आधारहरू दिएको छ। यी दुईटा कुराको आधारमा हामी नीति बनाउँछौँ। सक्यो दुईटा पार्ट। तेस्रो पार्टमा चाहिँ नीतिको संरचना कस्तो हुन्छ, एउटा नीतिलाई अगाडि राखिदिनु तपाईँले, जुनसुकै नीति राख्नु भए पनि हुन्छ। राम्रो नीति छ भनेदेखि त्यो नीतिमा चाहिँ अहिले मैले भनेका फेरि तपाईँको चाहिँ 10वटा चाहिँ स्ट्रक्चरका कुराहरू त्यहाँ हुन्छन्। 10वटा मध्ये कम्तीमा पनि तपाईँको चाहिँ 7वटा चाहिँ हुन्छ, होइन? तपाईँको सङ्गठन नहुन सक्ला, त्यस कारण चाहिँ नीतिमा चाहिँ पहिला चाहिँ स्ट्रक्चरको भाग अथवा अवयवको भाग के हो त भन्दा चाहिँ पृष्ठभूमि बताउँछ नीतिले, होइन? त्यो पृष्ठभूमि भनेको के, नीति म कुन सन्दर्भमा बन्दैछु, मेरो जाने गन्तव्य कहाँ हो भन्ने कुरा। जस्तै निजामती सेवा ऐन बनाउन लाग्यो भने प्रस्तावनाको कुराहरू जान्छ नि त। अथवा अनि त्यसपछि हामी के राख्छौँ त, विगतको प्रयासहरू, त्यो साँगुरियाएको है, अहिले हामी कहाँनिर छौँ भन्न खोजेको, हामी यो अवस्थासम्म आएका छौँ, यो अवस्थासम्म हामीले यो प्रयास गरेका छौँ, अब नीति चाहियो भन्ने ब्याकग्राउन्ड राखेको यो। र वर्तमानको अवस्था, मौजूदा अवस्थामा चाहिँ भोगिएका समस्याहरू वा कमजोरीहरू, यस कारणले नीति चाहियो भनेर अब हामी चाहिँ अहिलेको समस्या भन्छौँ। र समस्या भनिसकेपछि के भन्छौँ त, त्यो समस्या किन आयो भनेर चुनौतीहरूको कुरा पनि गर्छौँ। अर्को भाग चाहिँ समस्या र चुनौतीहरू। त्यसपछि डाइरेक्ट रूपमा चाहिँ यी सबै कुराहरू भनिसकेपछि पाँचौँ कुरामा आएर नीतिको आवश्यकता भन्छौँ। यतिसम्म के आधारबाट चाहिँ नीति हामीले बनाउन लागि, यसको औचित्य के, यसले के गर्छ भन्छौँ। यतिसम्म तपाईँको चाहिँ नीतिका सारभूत प्रावधान छैनन्। यो सारभूत प्रावधान होइन, यो पाँचवटा कुरा चाहिँ तपाईँको चाहिँ पृष्ठभूमि हो। त्यसपछि अब सारभूत प्रावधानमा राख्छौँ। सारभूत प्रावधान चाहिँ तपाईँको चाहिँ नीतिको दूरदृष्टि वा लक्ष्य वा उद्देश्य राख्छौँ। पहिला तपाईँको नीतिको लक्ष्य मात्रै राख्ने गरेको थियो, पछि हामीले लक्ष्य र उद्देश्य राख्न सुरु गऱ्यौँ। अहिले नीतिको दूरदृष्टि वा गन्तव्य भिजन पनि राख्न सुरु गरिरहेको छौँ। कसैले सोच भन्लान्, कसैले दूरदृष्टि भन्लान्, जे होस् नीतिका उद्देश्यहरू राख्छौँ हामीले, लङ टाइम वा सर्ट टाइमको, होइन? अनि त्यसपछि नीतिका चाहिँ अझै त्यो प्राप्त गर्न, त्यो गन्तव्यमा पुग्नको लागि, लक्ष्य प्राप्त गर्नको लागि अब हामी के गर्छौँ त भन्दा चाहिँ सारभूत प्रावधानहरू राख्छौँ, जसलाई नीति भन्छौँ। नीति होइन, जस्तो 5 चाहिँ नीति भन्ने भयो भने 5.1, 6.1, 7.1 भनेर चाहिँ तपाईँको चाहिँ मेरिट सिस्टमको कुरा, निजामती सेवा भने मेरिट सिस्टम चाहिँ तपाईँको यसरी चाहिँ बहाली गरिदिने, सजायका कुराहरू, आचरणका मामलाहरू यसरी भन्दै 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 जान्छौँ हामीले, होइन? त्यो भनिसकेपछि अब त्यसका चाहिँ सम्भावित तपाईँको चाहिँ नीतिलाई कार्यान्वयन गर्ने चाहिँ रणनीति र कार्यनीतिहरू के के हुन्छन् भनेर हामी हेर्छौँ। त्यसपछि यति तिनवटा कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण नीतिको तपाईँको चाहिँ दूरदृष्टि, नीति र रणनीति तथा कार्यक्रम। कहिलेकाहीँ रणनीति र कार्यक्रमलाई छुट्याउने कुरा पनि गर्छौँ हामीले, अचेलभरि हामी छुट्याउने कुरा नगरिकन एकै ठाउँमा राख्ने कुरा पनि गर्छौँ। त्यसपछि आर्थिक पक्ष, नीति लागू गर्नको लागि अथवा नीति कार्यान्वयन गर्नको लागि कहिलेकाहीँ नीति घोषणा मात्रै गरेर पुग्दैन, स्रोत साधन पनि चाहिन्छ भनेपछि आर्थिक पक्षका कुराहरू राख्छौँ, होइन? र नयाँ सङ्गठन खडा गर्नुपर्ने भयो, त्यसको लागि पैसा लाग्न सक्छ, होइन? यस्ता कुराहरू राख्छौँ। र त्यसपछि यो नीति कार्यान्वयन गर्नको लागि कहिलेकाहीँ चाहिँ फेरि यस्तो नपर्न सक्छ, होइन? आर्थिक पक्ष चाहिँ भएकै कुराहरूबाट चाहिँ स्वतः सरकारकै मेसिनरी, सरकारकै खर्चबाट पनि हुनसक्छ। आचरण व्यवस्थित गर्ने, सामाजिक तपाईँको चाहिँ कुराहरू व्यवस्थित गर्ने कुराहरूलाई त्यो हुनसक्छ। तर खास चुनावको आचार संहिताको कुरा होला, मेरिट सिस्टम प्रोटेक्सनको कुराहरू होला, औद्योगिक नीति कार्यान्वयन गर्ने कुराहरू होला, यसको लागि त तपाईँको चाहिँ आर्थिक पक्ष पनि चाहियो। अनि त्यसपछि यसले कहिलेकाहीँ कानुन पनि माग्न सक्छ। त्यो नीति कार्यान्वयन गर्नलाई कस्तो कस्तो कानुन चाहिएला, के के कानुन चाहिन्छ भनेर माग्न सक्छ। जस्तो औद्योगिक नीति कार्यान्वयन गर्नको लागि 4वटा कानुन चाहियो, अथवा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय भूमि नीति कार्यान्वयन गर्नको लागि 6वटा चाहिँ तपाईँको कानुन चाहियो वा 6 प्रकारको कानुन चाहियो, होइन? जग्गा प्रशासन सम्बन्धी, भू सुशासन सम्बन्धी, होइन? जग्गा प्रशासन सम्बन्धी, जग्गाको स्वामित्व सम्बन्धी, जग्गाको चाहिँ तपाईँको चाहिँ उपयोग सम्बन्धी, होइन? र जग्गाको प्राइसिङ सम्बन्धी, यस्ता कुराहरू चाहियो। त्यस कारण चाहिँ यी कुराहरू चाहिँ तपाईँको कानुनी पक्षमा हामी राख्छौँ। त्यसपछि लास्टमा हामी के गर्छौँ त, अनुगमन तथा मूल्याङ्कन। के हाम्रा नीति लक्ष्यहरू प्राप्त भइरहेका छन्, पाइला परिमार्जन गर्नु पर्यो, हेर्छौँ हामी, होइन? निश्चित अवधिपछि नीतिलाई चाहिँ हामीले चाहिँ परिमार्जन पनि गर्छौँ। र अर्को कुरा, नीतिले चाहिँ कहिलेकाहीँ अपेक्षित मान्यता पनि राख्न सक्छ, एजम्सन गर्न सक्छ, यो कुराहरू भएपछि मात्रै यो कुराहरू प्राप्त हुन्छ भनेर त्यो कुराहरू गर्न सक्छ। भनिसकेपछि यी तपाईँको चाहिँ ठ भने मैले 12वटा कुराहरू रहेछन्, होइन? यी 12वटा कुरा चाहिँ तपाईँको के हो त भन्दा चाहिँ नीतिका संरचनाको कुरा भने मैले 7वटा गुण भने, होइन? तपाईँको 10वटा चाहिँ तपाईँको चाहिँ सिद्धान्त भने, र तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ 12वटा चाहिँ नीतिको स्ट्रक्चरको कुराहरू गरेँ सामान्य रूपमा भनेको। तर यसो गरी प्रश्न आउन सक्छ तपाईँलाई। कहिलेकाहीँ प्रश्न कसरी आउन सक्छ त भन्दाखेरि नीति नै एउटा फ्रेम गर्नुहोस् न, त्यो नीति कार्यान्वयन गर्ने रणनीति फ्रेम गर्नुहोस् न, यसरी पनि आउन सक्छ। वा कहिलेकाहीँ सामाजिक नीति भन्नाले के बुझ्नुहुन्छ, त्यो सामाजिक नीति चाहिँ तपाईँको चाहिँ मा हुनुपर्ने गुणहरू, अथवा आर्थिक नीति भन्नाले के भन्नु, अथवा समष्टिगत आर्थिक नीति के हो, अथवा तपाईँको चाहिँ क्रस कटिङ नीति के हो, अन्तर्सम्बन्धी नीति के हो, त्यो अन्तर्सम्बन्धी नीति एउटा उदाहरण दिएर त्यसका गुणहरू राख्नुहोस् भनेर आउँछ। अहिले मैले भनेका कुराहरूबाट तपाईँले त्यसलाई ड्र गर्नुहोला, होइन? यति कुरा गरेपछि समाप्त गरिदिनुहोस्। अब दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ दोस्रो प्रश्नमा चाहिँ मैले एउटा केस दिएँ, मैले सहकारीको समस्यामा परेको केस छ यसमा, होइन? नेपालको संविधानले चाहिँ सार्वजनिक निजी क्षेत्र जस्तै सहकारी क्षेत्रलाई पनि राष्ट्रिय विकास, समृद्धि र स्वावलम्बनको अभियानमा परिचालन गर्ने आशय राखेको छ। संविधानले के भन्छ त भन्दाखेरि चाहिँ निजी, सार्वजनिक र सहकारी क्षेत्रको विकास र उपयोगबाट समृद्धि, तपाईँको स्वावलम्बन, आत्मनिर्भर, समाजवाद उन्मुख अर्थतन्त्र प्राप्त गर्ने भन्छ। उदारीकरणको नीति अवलम्बन गरे पश्चात 2048 भनेको सरकारलाई सहुलियत र प्रोत्साहन, सहकारीको लागि सहुलियत र प्रोत्साहन पनि दिइयो। सहकारी ऐन 2048 लिएर आइयो, होइन? अनि सहकारीको सङ्ख्या र कार्य तपाईँको चाहिँ कार्यक्षेत्रमा व्यापक विस्तार भयो। यसपछि यसले स्थानीय स्तरमा साधन परिचालन, पुँजी निर्माण, भौतिक सेवा व्यवस्था, होइन, सामाजिक शिक्षा र तपाईँको चाहिँ सदस्य सशक्तिकरणको काम पनि गर्यो। अझ वित्तीय तपाईँको चाहिँ शिक्षा र वित्तीय समावेशीकरणको काम पनि गर्यो। अब सहकारी विस्तारको तपाईँको चाहिँ विस्तारित चरणमा पुग्यो, होइन? विस्तारित है, यो त छुट्याइछु मैले, तपाईँको प्रश्न आउँदा मिलेर आयो होला। विस्तारित चरणमा पुग्यो अथवा एक्सटेन्सनको फेजमा पुरा गर्यो। बिस्तारै सहकारीको सिद्धान्त र मूल्यबाट विषयान्तर हुन गयो। अब एक्सटेन्सनको फेजमा पुगेपछि धेरै विस्तार भइसकेपछि यसले गुणस्तर दिनुपर्नेमा चाहिँ यो चाहिँ समस्यामा पर्न गयो। फेरि नेपालमा चाहिँ अहिले सहकारीले आर्थिक विकासको भूमिका मात्र खेल्न नसकेको होइन कि सहकारीका सदस्य नै सहकारीबाट ठगिन थालेका छन्। धेरैजसो सहकारीहरू सुशासनमा रहेनन्, सहकारीको जोखिम पनि बढ्दै गयो। यो प्रवृत्तिले राम्रा सहकारीको छवि र पहिचान पनि गिर्न गयो। सबै सहकारी नराम्रा छैनन्, 32,965 मध्ये सबै सहकारी नराम्रा छैनन्, तर तपाईँको चाहिँ 1000 सहकारी ठुला सहकारी बिग्रिएको कारणबाट सबै तपाईँको चाहिँ सहकारीप्रति तपाईँ मेरो हेर्ने दृष्टिकोण बेग्लो भयो, जनमानसले हेर्ने दृष्टिकोण बेग्लो भयो। शासकीय तहमा सहकारीका पदाधिकारीले के गरेर सहकारी व्यवस्थापन गर्न सकिन्छ भन्ने रणनीति पनि ल्याउन अभ्यास गरेका छन्, होइन? स्वनियमनमा ल्याउन पनि नसकेका कारणबाट भयो भने मैले है, त्यस कारणले गर्दाखेरि चाहिँ दुईवटा कुरा भने मैले, एउटा स्वनियमनमा लिएर आउनु सकेन, एउटा समस्याको कज आफैले भन्यो, र अर्को के भन्यो त भन्दा चाहिँ नियमन पनि गर्न सकेन सरकारले, होइन? अन्यलमा पर्यो तहगत सरकार। सरकारले नीति समेत र कानुनी कारवाहीको विधिबाट सहकारीको समस्या समाधान गर्न चाहेको छ, प्रतिवेदनहरू लिन्छ, कार्यान्वयन गर्न सक्दैन, ऐन मिलाउँछ, कार्यान्वयन गर्न त्यति सकेको छैन, होइन? नीति लिएर आउँछ, कार्यान्वयन गर्न सकेको छैन। तर ती विधिहरू तत्कालको उपचार मात्र हुन्, होइन? तिनीहरू चाहिँ तपाईँको चाहिँ लङ टर्म सोल्युसन तिनीहरूले दिँदैनन्, तत्कालका तपाईँको चाहिँ उपचारका विधिहरू मात्रै हुन् तिनीहरू, होइन? मात्र हुन्। सहकार होइन, तपाईँको चाहिँ सहकारीको अहिलेको अवस्थाले सहकारीमूलक रहँदै आएको नेपाली समाजमाथि अत्यासलाग्दो स्थिति देखिएको छ। भनेपछि हामी एकअर्कालाई सहयोग गर्ने, तपाईँले मलाई, मैले तपाईँलाई सहयोग गर्ने सहकारीमूलक पद्धति थियो। यसैलाई संस्थागत रूपमा चाहिँ हामीले सहकारीमा कन्भर्ट गरेका थियौँ। त्यो चाहिँ अब अत्यासलाग्दो स्थिति भयो। यो सन्दर्भमा संवैधानिक तथा सैद्धान्तिक आधारमा संविधानले के भन्यो, अलिकति माथि भने, सहकारी क्षेत्रले खेल्न सक्ने भूमिका के के भूमिका खेल्न सक्छ, विद्यमान कमजोरी उल्लेख गर्दै सहकारीलाई प्रभावकारी पारी राष्ट्रिय विकास र स्वावलम्बनको लागि चालिनुपर्ने कुराहरू लेख्नुहोस्, होइन भनेर यसले भन्यो। यो भनेपछि पहिला तपाईँको चाहिँ सहकारीको चाहिँ एउटा परिभाषा जस्तो गर्नुहोस्, फङ्सनल परिभाषा। फङ्सनल परिभाषालाई मैले के भने त भन्दा चाहिँ संयुक्त स्वामित्व र तपाईँको प्रजातान्त्रिक नियन्त्रणमा रहेर सदस्यले आफ्नो हितको लागि आफै परिचालित भयो भनेदेखि त्यो चाहिँ त्यस्तो संस्था चाहिँ सहकारी हो। यो परियोजना पनि होइन, यो आयोजना पनि होइन, यो बैङ्क पनि होइन, यो निजी कम्पनी पनि होइन, यो हाइब्रिड संस्था हो, छुट्टै संस्था हो, एनजिओ पनि होइन भने मैले। र उसमा यसमा के हुनुपर्छ, सहकारीमा सहकारिता कायम भन्ने के हो त भन्दा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई सहयोग, सदस्यले सदस्यलाई सहयोग, सो उत्तरदायी आफैप्रति उत्तरदायी, प्रजातान्त्रिक तपाईँको चाहिँ संरचना, समानता, सबै सदस्यहरू सञ्चालकहरू समान छन्, न्याय र ऐक्यबद्धता जस्ता कुराहरू यसमा रहेका हुन्छन्। त्यस कारणले गर्दा हामी के भन्छौँ त, आफ्नो मेहनत र परिश्रम र सहकारीबाट आफै धनी हुने, आफै सम्पन्न हुने, आफ्नो आवश्यकता पुरा गर्ने, नहुनेलाई हुने बनाउने विधि रहेछ। अब यो चाहिँ तपाईँको चाहिँ संविधानले के भन्छ त, संविधानले पनि यही कुरा चाहिँ समुदाय सेक्टर पनि नभनिकन सहकारीलाई नै इम्प्यासिस गरेर निजी सरकारी जस्तै सहकारीलाई एउटा ठुलो भूमिका दिएको छ, होइन? भनिसकेपछि यो तपाईँको चाहिँ एउटा पाटो भयो संवैधानिक पाटो भयो, सैद्धान्तिक पाटो भयो। अब यसपछि यसले के महत्त्व दिन सक्छ, यसकोले चाहिँ अर्थतन्त्रमा के गर्न सक्छ भनेर केही कुराहरू तपाईँले राखिदिनुहोस्। मैले धेरै राखेको छु यहाँ कुरा, यति त्यति लामो तपाईँले लेख्न सक्नुहुन्न, पोइन्ट लेखे हुन्छ। पहिलो त तपाईँको चाहिँ आफ्नो लागि आफ्नो समस्या समाधान आफै समाधान गर्नको लागि उनीहरू एकजुट भएर तपाईँको चाहिँ स्रोत साधन र स्थानीय क्षमतालाई उपयोग गर्छन्, आफै तपाईँको चाहिँ व्यवस्थित हुन्छन् त्यहाँ। यस्तो व्यवस्थित हुने सहकारीको चाहिँ तपाईँको चाहिँ 32,965वटा छ। यति धेरै सहकारी चाहिँ भइसकेपछि यसले के गर्छ त, बचत ऋण पनि परिचालन गर्यो, बहुउद्देशीय संस्था पनि चलायो, कोल्ड स्टोरेज पनि चलायो, होइन, तपाईँको चाहिँ श्रमिक सहकारी पनि चलायो, यसले थोरै छ त्यो चाहिँ, होइन। अनि तपाईँको कृषि सहकारी पनि चलायो, सेवा पनि उत्पादन सहकारी पनि चलायो, धेरै प्रकारको सहकारी चलायो। उसो भए यसले के गर्यो त भन्दा चाहिँ यसले सरकारको नीति उद्देश्य पुरा गर्नको लागि योगदान गर्यो। दोस्रो, तेस्रो कुरा के गर्यो त भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ अर्को कुरा यसले चाहिँ के गर्यो त, सहकारीका चाहिँ अरू नयाँ नयाँ ढोकाहरू खोल्दै गयो। अर्को कुरा के गर्यो त, तपाईँ र मलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको सहकारीको वातावरणमा स्वावलम्बन संस्कृति निर्माण गर्यो। र अर्को यसले कुरा के गर्यो त भन्दाखेरि चाहिँ त्यति मात्र गरेन यसले। अर्को कुरा चाहिँ तपाईँको चाहिँ निष्क्रिय रहेको तपाईँको सानो सानो स्रोतलाई चाहिँ सक्रियतामा लानु खोज्ने, पसिनालाई होस्, पैसालाई होस् अथवा उत्पादनलाई होस्, सबैलाई त्यो कुराहरू गर्यो। अर्को कुरा यसले सिप बनायो, सशक्तिकरणको कुराहरू गर्यो, यसले लैङ्गिक सशक्तिकरण पनि गर्यो, यसले नेतृत्व विकास पनि गर्यो। र यसले सबभन्दा बढी गरेको कुरा चाहिँ तपाईँको चाहिँ सामाजिक परिचालन, समुदाय परिचालन र गरिब निवारणको कुराहरू गर्यो र स्वावलम्बन संस्कृति, स्वावलम्बन अर्थतन्त्रको निर्माण गर्छु भनेर भन्यो भने मैले यो चाहिँ के हो त भन्दा चाहिँ सहकारीको चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा अथवा समाज व्यवस्थापनमा, समाज व्यवस्थामा गर्न सक्ने योगदान भने मैले, होइन। अब यो गर्नुको लागि के हो त भन्दा चाहिँ सहकारी चाहिँ कमजोरी भने मैले अलिकति ब्याकग्राउन्ड राखिदिनुहोस्, होइन। विस्तारको फेज पुरा गरिसकेपछि अथवा तपाईँको चाहिँ 60को दशकमा आइ नपुग्दै सहकारीको विस्तारको फेज त पुरा भयो, तर त्यसपछि क्रमशः समस्यामा आउन सुरु गरे। जब मुलुक द्वन्द्वमा गयो त्यसपछि सहकारी अलिक पुलपुल्यो, सहकारीलाई कसैले पनि नराम्रो गरेन, द्वन्द्वरत पक्षहरूले पनि नराम्रो गरेन, सरकारले त नराम्रो गर्ने कुरा पनि भएन, किनभने आफू पुग्नु नसकेको ठाउँमा नि तपाईँको चाहिँ एनजिओ र सहकारी त पुगेको थियो नि त। यो भएपछि यो फैलाएर गयो। यही बेलामा चाहिँ तपाईँको चाहिँ केही टाटाबाटा सहकारीका सञ्चालकहरू भएर चाहिँ सहकारीलाई आफ्नो बनाउने, निजी कम्पनीको रूपमा लिने, आफैले त्यसको चाहिँ पुँजीहरू आफैले क्याप्चर गर्ने, आन्तरिक सुशासनमा जान नदिने र यसलाई एउटा चाहिँ प्राइभेट कम्पनीको रूपमा, बैङ्कको पारिवारिक कम्पनीको रूपमा, बैङ्कको रूपमा लाने गर्ने कुराहरू गर्यो। अझ यसले कतिसम्म गर्यो त भन्दाखेरि चाहिँ यसले एउटा कम्पनी त संस्था, सरकारी संस्था बनायो, सहकारी संस्था बनायो, त्यो संस्थाबाट चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको रकमहरू सङ्कलन गर्यो, धेरै तपाईँको एसेट क्रिएट गर्यो, धेरै पुँजी निर्माण गर्यो। त्यो पुँजी चाहिँ तपाईँको चाहिँ एउटा अर्को खातामा ट्रान्सफर गर्यो, अर्को कम्पनीमा ट्रान्सफर गर्यो, होइन, त्यहाँबाट फेरि अर्कोमा गर्यो र आफू चाहिँ तपाईँको चाहिँ संस्थाबाट चाहिँ अब व्यवस्थापनबाट पनि हटिदियो। र यस्ता धेरै संस्थाहरू खोल्यो, कम्पनीहरू खोलिसकेपछि त्यो संस्था आफै के हो त, यसले सहकारीको मात्रै तपाईँको चाहिँ मूल्य सिद्धान्तलाई अवहेलना गरेन, यसले तपाईँको चाहिँ ठगी मात्रै गरेन, यसले तपाईँको सङ्गठित अपराध पनि गर्न पुग्यो। पहिलो पक्ष एउटा कुत्सित भावना डेभलप गरेर यसको चाहिँ भएको कारणबाट यो चाहिँ समस्यामा गएको एउटा पक्ष। दोस्रो पक्ष के त, स्वनियमनमा जानुपर्ने कुराहरू सदस्यले, सञ्चालकले, अनि तपाईँको चाहिँ व्यवस्थापनले र साधारण सभाले, तपाईँको चाहिँ लेखा सुपरभिजन समितिले, यी चारवटा संस्थाहरू छन् त्यहाँभित्र संरचना छन्, यिनीहरूले चाहिँ सेल्फ कन्ट्रोल गर्नुपर्ने, सेल्फ कन्ट्रोल गरेन। किनभने त्यो सेल्फ कन्ट्रोल गर्ने मान्छे नै त्यो चाहिँ क्याप्चर गरे, सहकारीलाई तिनीहरूले क्याप्चर गरे। त्यसपछि यो चाहिँ तपाईँको चाहिँ अलि बढी कुशासनमा गयो। अब सहकारी स्वनियमनमा नगएपछि, कुशासनमा गएपछि कन्ट्रोल कसले गर्नुपर्ने? सरकारले गर्नुपर्ने, नियमन गर्नुपर्ने। सरकार त्यतिखेर नै के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी संहितामा गयौँ। संहितामा गइसकेपछि सरकारका विभिन्न, पहिलो त संविधान निर्माण गर्न लाग्यौँ। धेरै संविधान सभाका सदस्यहरू पनि सहकारी सञ्चालकहरू थिए। अहिले पनि उहाँहरूको चाहिँ सहकारीहरू चाहिँ कतिपय सहकारीहरू समस्यामा गएका छन्, कतिपय उहाँहरू जेलमा हुनुहुन्छ, कतिपयलाई कारवाही गरेका छौँ। मन्त्री, उप प्रधानमन्त्री लगायत सबै व्यक्तिहरू चाहिँ सहकारीका सदस्य हुन्, यहाँहरूलाई थाहा छ, होइन। कतिपय तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति पनि सहकारीका संरक्षक भएर कामहरू गरेको देख्यौँ हामीले। यसले गर्दाखेरि चाहिँ अब सरकारले यसलाई नियमन गर्न सकेन, किनभने नियमन गर्ने भनेको चाहिँ सामान्य कर्मचारी प्रशासनिक संयन्त्रबाट रहेछ, तर स्वयं सहकारीका सञ्चालकहरू मन्त्री अथवा नीतिलाई प्रभाव पार्न सक्ने ठाउँमा पुगे, होइन। र तपाईँको चाहिँ कतिपय अवस्थामा त तपाईँको चाहिँ केसम्म गरे त भन्दाखेरि चाहिँ अवास्तविक इन्टरनल ट्रेडिङ गरे, अवास्तविक ट्रेडिङहरू गरे, होइन, फेक ट्रेडिङहरू गरे, कम्पनी खडा गरे, होइन, यी सबै कुराहरू गरे। त्यस पछाडि चाहिँ यही बेलामा तपाईँको कोभिड पनि भयो। कोभिड भइसकेपछि अब त्यही बेलामा लिक्विडिटी कम भयो। धेरै व्यक्तिहरूले चाहिँ जसले सहकारीमा डिपोजिट गरेका थिए अथवा सेवा उनीहरूले खोजे, त्यो बेलामा धेरैले सेवा लिन गइसकेपछि सेवा दिन पनि सकेन, किनभने उनीहरूसँग तरलतै थिएन। कतिपय ठुला सहकारी तपाईँको 50 करोड अर्ब रुपियाँ लगानी के अरे उठाउने सहकारीहरू त भागिसकेका थिए। उनीहरूसँग त 1-8 करोड मात्रै चाहिँ लिक्विडिटी थियो, होइन। ओरिएन्टल जस्ता, सिभिल जस्ता, होइन, तपाईँको गौतमश्री जस्ता सहकारीहरू अथवा तपाईँको चाहिँ यो कान्तिपुर सहकारी जस्ता सहकारीहरू, यस्ता सहकारीहरूले त पहिल्यैदेखि तपाईँको चाहिँ एउटा नराम्रो लालीगुराँस जस्ता सहकारी, यिनीहरूले नराम्रो कुराहरू गरिरहेका थिए। त्यो भएपछि के भयो त भन्दा चाहिँ लिक्विडिटी क्राइसिस पनि भयो, वित्तीय जोखिम पनि बढ्दै गयो, कर्जा उठ्न सकेन, कर्जा कति कहाँ लगाएको छ भने पनि थाहा छैन, खराब कर्जाहरू बढ्दै गयो, होइन, 10% 15% भयो, जबकि बैंकिङ सिद्धान्त अनुसार हामीले 1-8% भन्दा बढी खराब कर्जा हुनु हुँदैन। अहिले त तपाईँको 25% 30%सम्म पनि खराब कर्जा छ। र टाटाबाट सहकारीहरूले यस्तो बेलामा पनि सहकारीका सञ्चालकहरूले सहकारी नाफामा गएको छ भनेर फेक तपाईँको चाहिँ रिपोर्टहरू बनाउनु सुरु गरे। यो बनाइसकेपछि यो फेक रिपोर्ट हो भनेर सरकारले हेर्न सकेन। केही केही तपाईँको चाहिँ उजुरीहरू पर्यो। उजुरी परेपछि सरकारले चाहिँ त्यो उजुरीलाई छानबिन गर्न चाहिँ अधिकार सम्पन्न टिमहरू पनि बनायो। त्यसैको आधारमा फेरि कानुन पनि बनायौँ हामीले। तर कानुन बनाउने गौरी कार्कीको रिपोर्ट, युवराज खतिवडाको रिपोर्ट, होइन, तपाईँको चाहिँ वैकुण्ठ रियालको रिपोर्ट, होइन, एउटा रिपोर्ट त मैले पनि दिएको छु, तपाईँको नीतिगत तपाईँको चाहिँ सुझावको कुराहरू, होइन, म आफै पनि सहकारी मन्त्रालयको सचिव पनि भएर बसेँ। त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ सहकारी चाहिँ तपाईँको चाहिँ कुशासनमा व्यापक रूपमा फस्यो। कर्जा उठाउन सक्ने अवस्था भएन, कर्जा सूचनाको कुराहरू पनि भएन, निक्षेपको बिमा पनि थिएन। कर्जा सूचना केन्द्रमा राख्ने, निक्षेप तपाईँको चाहिँ बिमा गर्ने, तपाईँको चाहिँ ऋण बिमा गर्ने, कर्जा तथा निक्षेप सुरक्षण भन्छौँ हामी, त्यो कुराहरू गर्ने भन्ने ऐनमा व्यवस्था थियो। तर ऐन लागू गर्न दिएको थिएन, किनभने त्यो ऐन लागू गर्ने ऐन निर्माताहरू नै धेरै अवस्थामा चाहिँ तपाईँको चाहिँ सहकारीका सञ्चालकहरू थिए। सहकारीले नहुनेलाई हुने बनाउने, सानो सानो व्यवसाय गर्ने कुराहरूबाट ठुलो बन्ने तपाईँको व्यवसाय हो भनेका थियौँ हामीले, सदस्य केन्द्रित व्यवसाय भनेका थियौँ। तर सहकारीका अभियन्ताहरूले हामीले त जे पनि गर्न पाइन्छ, जहाँ पनि लगानी गर्न पाइन्छ भन्नुभयो, होइन। त्यति मात्र भएन, अर्को कुरा के गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँहरूले तपाईँको चाहिँ धेरै ठुलो ब्याज असुल्नुभयो। अनि त्यो पैसा चाहिँ तपाईँको चाहिँ ब्याज दिन्छु भनेर चाहिँ तपाईँको चाहिँ ठेक्कामा चाहिँ तपाईँको चाहिँ पैसा कलेक्सन गर्नुभयो, होइन। 2% 3%सम्म त त्यहाँ सेभिङ गर्ने ल्याइदिने मान्छेलाई कमिसन दिने, यो सबै कुराहरूबाट भएर सहकारी एउटा तपाईँको चाहिँ व्यवस्थापन गर्न नसक्ने भइयो। जो सहकारीको व्यवस्थापनमा रहेका छ उनीहरूले आर्टिफिसियल तपाईँको सम्बन्ध विच्छेद गरे, आर्टिफिसियल तपाईँको चाहिँ संस्था खारेज गरे, आर्टिफिसियल रूपमा उनीहरू हटेको चाहिँ घोषणा गरे, अरू गरे। यी सबै कारणले गर्दा यसले चाहिँ पोलिटिकल क्राइसिस पनि लिएर आयो। त्यति मात्र होइन, यसले पोलिटिकल क्राइसिस मात्र होइन, यसले के लिएर आयो त भन्दाखेरि चाहिँ पोलिटिकल क्राइसिस बाहेक तपाईँको चाहिँ ऊ पनि लिएर आयो, राजनीतिक सङ्कट पनि लिएर आयो, दुईटा, सामाजिक सङ्कट लिएर आयो, तिनवटा, त्यसपछि मानवीय सङ्कटको कुराहरू पनि लिएर आयो, तपाईँहरू मेरो सम्बन्ध पनि बिगार्यो। यी सबै कुराहरूले गर्दा चाहिँ सहकारीको अहिलेको अवस्था आयो र अहिलेको अवस्थाकोबाट सहकारीलाई उकाल्न पर्छ। विश्वासको सङ्कट पनि भयो। तर योबाट चाहिँ तपाईँको चाहिँ माथि उठाउनको लागि, उकाल्नको लागि चाहिँ अब अहिलेको अवस्था तपाईँको चाहिँ जनजीवनमा जीवनशैली बनिसकेको सहकारीलाई माथिले तत्काल हामी माथि ल्याएर आउन सक्दैनौँ, किनभने सहकारी भनेको एउटा प्रचार प्रेरित कुराहरू हो। सहकारी भनेको पसिनाको चाहिँ सङ्कलन गरेर पसिनाले नै सिञ्चन गर्ने क्षेत्र हो त्यो। त्यस कारण चाहिँ अहिले सहकारीको भावनाहरू टुटेको छ, विश्वास टुटेको छ। सहकारी क्षेत्र नै सहकारी संस्था होइन कि क्षेत्र नै सङ्कटमा परेको छ, यो होइन। कति करिब करिब तपाईँको चाहिँ 10-8 लाख सहकारीहरू चाहिँ पीडितहरू, तपाईँको 73 लाख सहकारीका सदस्यमध्ये 10-8 लाख त तपाईँको हामी पीडित भयौँ भनेर आफ्नै संस्थाबाट आफै पीडित भयो भनेर चाहिँ धरना बसिरहेको थाहा छ तपाईँहरूलाई। प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ सरकारले कार्यटोली बनाउँछ। अहिले त सहकारी नियमन प्राधिकरण बनाएको छ यसलाई नियमन गर्नको लागि। उसले प्रुडेन्सियल अडिट गर्ने भनेको छ, प्रुडेन्सियल नर्म कायम गर्ने भनेको छ, त्यो पनि गर्न सकेको छैन। मलाई लाग्छ अहिलेसम्म पनि तपाईँको चाहिँ अध्यक्ष त्यहाँ नियुक्ति गरेको छैन, होइन। भूमि व्यवस्था मन्त्रालयको सचिवलाई नै, सहकारी मन्त्रालयको सचिवलाई नै त्यहाँको सचिव बनाउने भनेको छ, के अरे अध्यक्ष बनाउने अर्को व्यवस्था नभएसम्म। अब त्यो सहकारीको पनि सचिव, नियमन प्राधिकरणको पनि कार्यकारी निर्देशक, सामान्य प्रशासन मन्त्रालयको पनि सचिव थियो, भूमि सुधारको पनि सचिव थियो, र त्यो अर्को कहाँको पनि सचिव त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ गृह निर्माणको पनि सचिव।
होइन, र तपाईँको प्रशासनको पनि सचिव। यो छवटा सचिव हुँदाखेरि चाहिँ त्यो व्यक्तिले अब तपाईँको चाहिँ प्रायोरिटी कति दिएला होला र उसमा विज्ञता कति होला, यी सबै उसको तपाईँको चाहिँ प्रायोरिटी दिँदा दिँदा पनि विज्ञता चाहियो। विज्ञता हुँदै हुँदै पनि उसले समय दिन सक्नु पर्यो। यस्ता समस्याहरू अहिले भोगिरहेका छन्। अब के गर्ने त नि उसो भए? अब के गर्ने त? पहिलो कुरा सहकारीको शिक्षाको चाहियो। भएका सहकारी, पुराना सहकारीहरू जो समस्यामा रहेका छन् तिनीहरूलाई एउटा पाटोबाट सुधार गर्नु पर्यो। सरकारले तत्कालको उपचारको लागि चक्रवृद्धि कोष गर्ने, अलिअलि फिर्ता गर्ने कुराहरू गरेको छ। त्यो समाधान होइन। त्यसले तत्काल विश्वासको वातावरण अलिअलि गर्नको लागि सिर्जना मात्रै, सहयोग मात्रै गर्छ, त्यसले खास सहयोग गर्दैन। फेरि सरकारले अलिकति अहिले गरेको काम चाहिँ नबुझिकन प्रचारमुखी कुराहरू गरिरहेको छ, त्यो होइन। सरकारले अलिकति पैसा दिएर सहकारीको समस्या समाधानै हुँदैन। त्यो त मात्रै चाहिँ हामीले काम गर्दैछौँ है मात्रै भन्ने कुराको एउटा मेसेज मात्रै त्यसलाई दिन खोजिएको जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उसले सहकारीको विश्वास सिर्जना गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अलिकति विश्वास त्यसले पनि लिएर आउला। अब हामीले सहकारीको व्यापक रूपमा सहकारीको शिक्षा प्रचार प्रसार गर्नु पर्यो, पुनर्बोध गर्नु पर्यो। सहकारी सञ्चालकहरू नै सहकारीको शिक्षाबाट पर भए, एउटा कुरा त्यो गर्नु पर्यो। अर्को, सहकारी संस्थाभित्र रहेको व्यक्ति नै सदस्य सबैभन्दा ठुलो हो, सदस्य केन्द्रता, कमन बन्डिङ, लोकतान्त्रिक व्यवस्थापन होइन, र तपाईँको चाहिँ स्वयं उत्तरदायी हुने कुराको चाहिँ तपाईँको चाहिँ पहिला त्यो कुराको उनीहरूलाई अन्तर्बोध गराउनु पर्यो। त्यसपछि सहकारी संस्थाको दर्ताको मापदण्ड तपाईँको चाहिँ अनुसार चाहिँ अहिले सहकारी नियमन प्राधिकरणले केही मापदण्डहरू घोषणा गरेको छ। कानुनमा आएनन्, तिमी दर्ता गर्न आऊ, म कहाँ रिपोर्ट लिएर आऊ भनेर भन्दाखेरि अघिल्लो सहकारी नियमन प्राधिकरणको अध्यक्षले त्यसो भन्दाखेरि चाहिँ आउँदै आएनन्। 32,000 मध्ये चाहिँ केही सयले मात्रै त्यहाँ दर्ता गर्न गए। अनि अर्को चाहिँ विशेषगरी सहकारी सङ्घको गठन, सहकारी सहकारी मिलेर तपाईँको चाहिँ त्यहाँ भएको पैसाहरू ठुलो ठुलो इन्डस्ट्री, त्यही क्षेत्रको इन्डस्ट्री, दुधका सहकारीहरू मिलेर मिल्क पाउडरहरू बनाउने होइन, अथवा साना सहकारी मिलेर ठुला कृषि उत्पादनको कुराहरू गर्ने, यस्तो कुरालाई भने मैले विशेष सहकारीको गठन, उनीहरूको व्यवसाय विस्तार होइन, अनि तपाईँको कार्यक्षेत्रको र मुख्य व्यवसायको मापदण्ड निर्धारण गर्ने, बहुउद्देशीले के के काम गर्ने, कृषिले के के काम गर्ने। अहिले त दर्ता दिएको नाममा भने पनि सबैले पैसा परिचालन गर्ने काम गरेका छन्, साकोसको काम गरेका छन्। साकोस भनेको सेभिङ एन्ड क्रेडिट इन्स्टिट्युसनको काम गरेका छन् होइन। कतिसम्म चाहिँ गर्न पाउने थियो, 30% भन्दा कम मात्रै चाहिँ सेभिङ क्रेडिट गर्न पाउने हो। साकोले चाहिँ 100% हो, बहुउद्देशीले कृषिले होइन। त्यस कारण चाहिँ त्यो तोक्न पर्यो। अर्को चाहिँ सञ्चालक व्यवस्थापकको चाहिँ दोहोरो भूमिकाको अन्त्य हुनु पर्यो। सञ्चालक पनि मै बन्ने, व्यवस्थापक पनि सिओ पनि मै बन्ने भन्यो भने मैले त्यसलाई चाहिँ अलिकति नीति निर्माता पनि मै, कानुनकर्ता पनि मै भएपछि त्यसले चाहिँ तपाईँको चाहिँ बायसेस लिएर आउँछ व्यवस्थापनको सिद्धान्तले। त्यो कुराहरू हुनु भएन। एक प्रकृतिको संस्थामा एउटा मात्रै व्यक्ति सदस्य हुनु पर्यो। म एउटा साकोसको सदस्य हुन पाएँ मैले, अर्को चाहिँ मैले चाहिँ सदस्य हुनु पर्यो भनेदेखि बहुउद्देश्यको हुन पाएँ, अर्को कृषिको हुन पाएँ, तर म दुईटा कृषिको वा दुईटा तपाईँको बहुउद्देश्यको वा पाँचवटा चाहिँ तपाईँको चाहिँ साकोसको हुन पाइएन। तपाईँलाई थाहा छ नि त, तपाईँको चाहिँ 100बाट उठ्या जति सबै चाहिँ तपाईँको चाहिँ ग्यालेक्सी टेलिभिजन खडा गर्नको लागि साना तपाईँको चाहिँ के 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 तपाईँलाई थाहा छ नि त होइन। भनेपछि यी सबै कुराहरू त 7वटा 6वटाको कुराहरू आयो नि त त्यहाँ। भनेपछि चाहिँ एउटै व्यक्ति 7वटा म्यानेजमेन्टमा रहेछ, उसको परिवार 7वटा म्यानेजमेन्टमा रहेछन्, यसले समस्या लिएर आउँछ। त्यस कारण त्यस्तो कुराहरू गर्न भएन। त्यो पहिलाको ऐनमा पनि छ, अहिलेको अध्यादेशले पनि त्यसलाई बढी क्लियर गरेको छ। सन्दर्भ ब्याज दर निर्धारण, नाफा धेर लिनु भएन, आफै सदस्यले पैसा उठाउने, सदस्यमाथि नै लगानी गर्ने, ऋण पनि उनीहरूलाई दिने, कर्जा प्रवाह पनि उनीहरूलाई गर्ने भनेपछि धेरै ऋण लिनु परेन। अनि त्यसको ग्याप कति, लिने र दिनेको बिच ग्याप, यसलाई हामीले सन्दर्भ ब्याज दर भन्छौँ। त्यो कुराहरू राख्नु पर्यो। र सहकारी संरक्षण र प्रवर्धनको लागि तपाईँको चाहिँ कोष होइन, सहकारी तपाईँको चाहिँ संरक्षण कोषहरू खडा गरिदिने, वित्तीय सहकारी संस्थाको जोखिम व्यवस्थापनको लागि चाहिँ तपाईँको स्थिरीकरण कोष स्थापना गर्ने, कर्जा सूचना केन्द्र र कर्जा संरक्षण कोषको व्यवस्थापन गर्ने। अहिले अलिअलि कुराहरू गरिएको छ, खास फङ्सनमा त्यति गइसकेको छैन। विषयगत सङ्घ र महासङ्घको मूल्य र सिद्धान्तको सबलीकरण गर्ने। विषयगत सहकारी सङ्घहरूले तपाईँको चाहिँ आफैले तपाईँको चाहिँ ठुलो ऊ पनि गरेको छ, लगानीहरू गरिरहेका छन्। सहकारी संस्थाहरूको विषयगत सङ्घहरू भनेको चाहिँ सहकारी संस्थाहरूको चाहिँ सङ्गठन हो त्यो। उसैले प्रारम्भिक सहकारीले जे काम गर्छ त्यही कुरा गरेर चाहिँ प्रतिस्पर्धा गरिरहेको छ। जस्तो कि नेप्सकुनले चाहिँ साकोसहरूको तपाईँको चाहिँ जे काम गर्ने हो त्यही काम गरेको छ, बैङ्कको रूपमा काम गरिरहेको छ। सहकारी बैङ्क छुट्टै छ होइन। यसले गर्दाखेरि के हो त, मूल्य सिद्धान्तभन्दा पर गए। सहकारीको तपाईँको चाहिँ सङ्घले, महासङ्घले जिल्ला सङ्घले, केन्द्रीकृत सङ्घले चाहिँ के गर्ने हो त भन्दा चाहिँ सहकारी शिक्षा, सहजीकरण, क्षमता विकासको काम गर्ने हो। त्यस कारण चाहिँ यही विषयमा उनीहरूलाई सबलीकरण गर्नु पर्यो। र अनि अर्को सहकारी अभियानको नेतृत्वबाट सञ्चालित सहकारीहरूले उदारता प्रस्तुत गर्नुपर्छ। केही भयो, मैले त भन्न खोजेको थिएँ, शाखा अधिकृतभन्दा माथिको पदमा भएको व्यक्ति, गाविसको अध्यक्षभन्दा चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षभन्दा चाहिँ तपाईँको चाहिँ माथि भएको व्यक्तिलाई सहकारीको व्यवस्थापनमा रहनै दिनु, साधारण सदस्य हुन्छ, व्यवस्थापनमा रहनै दिनु हुँदैन। उसले नीति प्रभाव पार्छ। तपाईँले मेयरहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, के अरे सरी उप प्रधानमन्त्रीहरू होइन, तपाईँको चाहिँ सभामुखहरू सहकारीको सदस्य हुँदाखेरि भएको समस्याहरू देखिहाल्नुभयो होइन। अनि सहकारी संस्था र सङ्घहरूको प्रभावकारी नियमन, यी सबैको नियमन कसले गर्नु पर्यो? सरकारले। सो नियमन भएन भने झन्डा देखाएर सरकार भन्नु पऱ्यो। अहिले त नियमन पनि पहिला सिङ्गल टायर सिस्टम थियो, अहिले तपाईँको चाहिँ अर्को टायर होइन, नेक्स्ट टायर भनेको छैन, सेकेन्ड टायर बनाएका छौँ हामीले सहकारी नियमन प्राधिकरण। फर्स्ट टायर के हो त? फर्स्ट टायर भनेको तपाईँको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार फर्स्ट टायरमा रह्यो। सेकेन्ड टायरमा तपाईँको चाहिँ सहकारी नियमन प्राधिकरण। थर्ड टायर पार्टनरसिप टायरमा चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्र बैंक पनि छ। यसले गर्दाखेरि चाहिँ यी टायरहरूले चाहिँ तपाईँको चाहिँ नियमन राम्रो गर्न पर्यो भनिदिनुहोस् होइन। अब तेस्रोमा गइसकेपछि हामी के भन्छौँ त भन्दा चाहिँ आर्थिक सामाजिक रूपान्तरणका लागि मुलुक र मुलुकवासीले लामो समयदेखि प्रतीक्षा गर्दै आएका छन्। तपाईँको ट्रान्सफर्मेसनको कुरा चाहिँ नेपालको लागि ठुलो सामाजिक रूपान्तरण भन्छौँ हामीले, समृद्धि भन्नुहोस्। राजनीतिक तहमा आधारभूत परिवर्तन भएर आर्थिक सामाजिक रूपान्तरण होला भन्ने आम अपेक्षा क्षितिज जस्तै हुँदै भयो। हामीले चाहिँ पञ्चायत गएपछि रूपान्तरण होला भनेका थियौँ, भएन। गणतन्त्र आएपछि होला भनेका थियौँ, भएन होइन। त लोकतन्त्र आएपछि होला भनेका थियौँ, भएन। अब अहिले फेरि जेन्जीको आन्दोलनपछि भनेका थियौँ, त्यो पनि भएन होला जस्तो हामीले देखेनौँ। ससाना राजनीतिक आर्थिक तपाईँको चाहिँ साम्प्रदायिक स्वार्थमा समाज विभाजित र आग्रही बन्दै गएको छ। यसमा आर्थिक विकास मात्रै नहेरिदिनुहोस्, सामाजिक रूपान्तरणको कुरा पनि हेरिदिनुहोस्। तर अहिले चाहिँ हामी चाहिँ खण्डीकृत अवस्थामा छौँ। विचारको खण्डीकरण, लिङ्गको खण्डीकरण, भूगोलको खण्डीकरण, सोचको खण्डीकरण होइन, जातको खण्डीकरण, आन्तरिक सोच तथा क्षमतालाई कम आँक्ने र बाहिरको राम्रो देख्ने, हाम्रो केही पनि छैन, सक्दैनौँ, तर बाहिरले गर्न सक्छ भन्ने कुरा देख्ने, आफू नगर्ने तर अरूले गरोस् भन्ने अपेक्षा राख्ने, अरूको गल्ती नदेख्ने होइन, तपाईँको चाहिँ अरूको गल्ती तपाईँको देख्ने तर आफू अनपेक्षित होइन, तपाईँको चाहिँ आफ्नो गल्ती नदेख्ने होइन, तर आफू अनपेक्षित कार्य गरिरहने प्रवृत्तिले मुलुक कहिले विकास र समृद्धिको रूपमा पुग्ला भन्ने सन्देह देखिएको छ। र यस अवस्थामा नेपालीहरूको अघिल्तिर अस्पष्ट रूपमा रहेको समृद्धिको चित्र झनै धमिलो धमिलो अस्पष्ट अस्पष्ट हुँदै गएको छ, अझै त्यस्तै जाने जस्तो सङ्केत देखेको छ। तैपनि राजनैतिक खपतको लागि जनतालाई सपना देखाउन, सपनाको मोलमा तपाईँको चाहिँ शासन गर्न, त्यसैलाई सफल भयो भन्ने कुराहरू देखाउनको लागि चाहिँ राजनीतिक समक्ष समुदाय चाहिँ ठट्टेबाजी गरिरहेको छ, पोलिटिकली गिमिक्स है। सबै दलहरूले हिजो भाषणबाट गर्थे, अहिले सामाजिक सञ्जालबाट गरिरहेका छन्। त्योभन्दा पहिला तपाईँको चाहिँ अरू कुराहरूबाट गर्थे होलान्, सञ्जाल पनि थिएन उनीहरूसँग, भाषण पनि कम गर्थे भनिसकेपछि तर कहिले पनि काम गर्ने। केही अघि सम्पन्न 15 योजनाले जबरजस्त रूपमा भनौँ वा राजनैतिक खपतको लागि समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन तपाईँको चाहिँ विकास लक्ष्य स्थापना गरेको थियो। समृद्धि र सुखको लागि रूपान्तरणकारी आयोजनालाई चाहिँ ग्रोथ ट्र्याजेक्टरी हासिल गर्ने, त्यसले तपाईँको चाहिँ गेम चेन्जरको रूपमा चाहिँ अथवा त्यसले चाहिँ उत्पादनको तपाईँको चाहिँ विच्छेदीकरण गर्ने, अनुत्पादक कुरालाई विच्छेदीकरण गरेर चाहिँ उत्पादनमा पुर्याउने कुराहरू गरेको थियो। ग्रोथ ट्रायङ्गल, वर्तमान मूल्य त ग्रोथ क्वाड्राङ्गलको कुराहरू राख्नुभएको थियो। अहिलेको मन्त्रीले पनि घुमाइ फिराइ अर्थमन्त्रीले पनि ग्रोथ ट्रायङ्गलको कुरा गर्नुभएको छ। तर मूल कुरा शिक्षा विकासको जगमा उभिएको नैतिक र कर्तव्यमुखी समाज निर्माण नभए रूपान्तरण प्राप्त गर्न सकिँदैन थियो होइन। यस्तो स्थिति शिक्षा चाहिँ राम्रो भएन भन्न खोजे। योजनाको समीक्षा गर्दा लक्ष्य र उपलब्धिबीच तपाईँको चाहिँ सामान्य खाडल होइन, ठुलो अन्तरले निराशा हुनुपर्ने स्थिति देखिएको छ। जवाफदेहिताका केन्द्र बन्नुपर्ने स्थानीय सरकार केन्द्रकै राजनीतिको छायामा गाडा बन्दैछन्। समन्वय विकास र सम्बन्धको सूत्र बन्नुपर्ने प्रदेश सरकार राजनीतिक कार्यकर्ताको व्यवस्थापन केन्द्र बन्दैछ। समग्र सेवाभन्दा शासनको भार जनतामाथि थपिएको छ। संहिताबाट सेवा खोजेकोमा शासन भएर जनता निकै निराश छन्। यसले संहितालाई समृद्धिको रणनीति, जनतासँगको सरकार होइन, पिपुल विथ गभर्मेन्ट होइन, गभर्मेन्ट विथ पिपुल र छोटो सेवा व्यवस्थापन भन्न सकिने अवस्था तपाईँको चाहिँ नरहला कि भन्ने देखिएको छ। यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको केस भयो। यो केसलाई सम्बोधन गर्नुको लागि चाहिँ तपाईँलाई चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ प्रस्तुत सन्दर्भमा होइन, अहिलेको यो सन्दर्भमा प्रस्तुत समस्याको चिरफार गर्दै देखाएका प्रश्नको छोटकरीमा उत्तर दिनुहोस्। पहिला अलिकति समस्याको हाइलाइट गरिदिनुहोस् र छोटो छोटो है यो, किनभने तपाईँको चाहिँ 4-4 नम्बरको प्रश्न भयो हुनाले थोरै छोटो छोटो। नेपाली समाजलाई रूपान्तरण किन चाहिएको, पहिलो प्रश्न। रूपान्तरणकारी आयोजनाहरूले रूपान्तरणमा कसरी योगदान पुर्याउँछन् भन्ने अपेक्षा गरेको थियो। 15 योजना 16 योजनामा चाहिँ तपाईँको चाहिँ रूपान्तरणकारी योजनाको खुबै चर्चा छ। 16 योजनामा रूपान्तरणकारी क्षेत्र भनेको छ, 15मा रूपान्तरणकारी आयोजना घोषणा गरिएको छ, ती अहिले कन्टिन्यू छन्। शिक्षालाई समग्र रूपान्तरणको रणनीति किन भनिएको हो? शिक्षाले रूपान्तरण कसरी गर्छ? शासनलाई सेवा बदल्न सरकारका तहहरूको बिचमा चाहिँ के के कुराहरू गर्नु पर्ला? निजामती प्रशासन किन रूपान्तरणको वास्तविक संस्था बन्न सकेन? छोटकरीमा है, पहिला तपाईँको उत्तरको चाहिँ आउटलाइनमा तपाईँले के लेख्दिनु त भन्दा चाहिँ रूपान्तरणको थोरै कुराहरू राखिदिनुहोस्। अघि मैले माथि भनेकै कुराहरू तपाईँले राखिदिनु। दोस्रो, अब हामीले के भन्यौँ त भन्दा चाहिँ रूपान्तरण किन चाहिएको हामीलाई, किन त भन्दा चाहिँ हामीले सधैँभरि लस्ट डिकेड अवलम्बन गऱ्यौँ, सधैँभरि रूपान्तरण हुन्छ हुन्छ भनेर आशा गऱ्यौँ, तर रूपान्तरण कहिले पनि प्राप्त भएन। अब हामी अधीर पनि छौँ। युवाहरूले चाहिँ तपाईँको रूपान्तरणको ठुलो ठुलो कुराहरू माग गरिरहेका छन्। गुमेको अवस्था अहिले हामीले चाहिँ 84को चुनाव 79मै गऱ्यौँ, 3 वर्ष छिटै उपलब्धि ल्याउँ भनेको हो। त्यो भनेको मतलब अब हामीले चाहिँ तपाईँको चाहिँ रूपान्तरणको पिरियड छुट्याउनु परेको छ। हिजो प्राप्त गर्न सकेको चाहिँ तपाईँको चाहिँ ओहोरो कम्पेन्सेसन अहिले नै गर्नु परेको छ होइन। राजनीतिक परिकल्पना पनि जनताको भोक जगाउने, हामी रूपान्तरण दिन्छु भन्ने भयो। संविधानले पनि त्यही कुरा लेख्यो र लोकतन्त्रको विधान र जनताको चाहना पनि बढ्दै गयो। अब एसियाका मुलुकहरू हेर्दै गयो भने चीन, जापान होइन, सिङ्गापुर, मलेसिया, भारत जस्ता मुलुकहरू चाहिँ अब एसियाको शताब्दी मनाउने, अमेरिकाको होइन भन्न लागे। यहाँहरूलाई थाहा होला, टप टप राम्रा राम्रा तपाईँका वैज्ञानिकहरू चाहिँ तपाईँको चाहिँ गणितका चाहिँ तपाईँको एक्सपर्टहरू अमेरिका छोडेर चाइना माइग्रेट भएका छन्, तपाईँलाई थाहा होला। यसले गर्दा एसियाको शक्ति तपाईँको चाहिँ रूपान्तरण चाहिँ एसियाको हुन लाग्यो। अब चाहिँ त्यो बेलामा हामी छायामा परौँला कि सेपमा परौँला कि, यो चिन्ता छ हामीसँग। र आकाङ्क्षी एवं आक्रोशित युवाहरूलाई अधीर छन्। जन आन्दोलन गरे, नेपालमा आन्दोलन गरे नै अस्ति जेनजीको आन्दोलन, भारतमा सेपिजेको चाहिँ तपाईँको चाहिँ जन्तर मन्तरको चाहिँ तपाईँको चाहिँ कत्रो तपाईँको विशाल र्याली भयो सबै सहरहरूमा। नेपालमा पनि तपाईँको त्यो नदौडेर भन्न सकिँदैन। त्यस कारणले चाहिँ युवाहरूको तपाईँको चाहिँ आक्रोशलाई चाहिँ समेट गर्न रूपान्तरण चाहियो। उदीयमान छिमेकीहरू उनीहरूसँग हामीले चाहिँ पार्टनरसिप गर्न सक्नु पर्यो। र भर्जिन प्राकृतिक स्रोत साधन, नेपालका प्राकृतिक स्रोत साधन चाहिँ अहिले पनि प्रयोग गरेको छैन। राजनीतिक स्थिरता र विकासको साझा मुद्दा पुरा भएका छैनन् र सरकारहरू सृजनात्मक तनावमा छन्। कसरी गर्ने कामहरू गर्ने होला, यसो गर्दा होला कि बाधक चाहिँ पक्कै पनि कर्मचारी हो भने अहिले कर्मचारी तन्त्रमाथि एट्याक भइरहेको छ, तपाईँलाई थाहा होला होइन। त्यस कारणले गर्दा अधीर छन् उनीहरूलाई। यी कारणले गर्दाखेरि चाहिँ हामीलाई के चाहियो त, रूपान्तरणको कुरा चाहिएको भन्नुहोस्। अब रूपान्तरणको लागि रूपान्तरणकारी आयोजनाले के गर्न सक्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रूपान्तरणकारी आयोजनाहरू चाहिँ 15 योजनाको कुराहरू गर्दा चाहिँ 15 योजनामा चाहिँ तपाईँको चाहिँ 18वटा रूपान्तरणकारी योजना लिएर आएका थियौँ हामीले। त्यो 18वटा रूपान्तरणकारी आयोजनाको चाहिँ हामीले चाहिँ के कुरा कल्पना गऱ्यौँ त भन्दाखेरि चाहिँ कुल प्रत्येक आयोजनाले कुल गाहतो उत्पादनमा चाहिँ कम्तीमा पनि 0.5% आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ ओभरअलमा। जस्तो कि तपाईँको चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना रूपान्तरणकारी आयोजना थियो, त्यसले चाहिँ कृषिको समग्र क्षेत्रमा चाहिँ तपाईँको चाहिँ 20% बढाउनु पर्छ, तर नेपालको जिडिपीमा चाहिँ 0.5% बढाउनु पर्ने यो कुरा राख्यौँ हामीले। क्षेत्रगतमा 20%, समष्टिगतमा तपाईँको 0.5। रोजगारी चाहिँ तपाईँको कम्तीमा 20,000लाई प्रत्यक्ष र तपाईँको चाहिँ आयोजना सम्पन्न भएपछि तपाईँको चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ रोजगारी दिने, धेरै भनेको कति त कम्तीमा पनि 40,000, हेर्नुहोस् है त। र प्रादेशिक सन्तुलन पनि कायम गर्नु पर्यो त्यसले। यी चाहिँ तपाईँका लक्ष्य हाम्रा चाहिँ तपाईँको चाहिँ यसका चाहिँ तपाईँका चाहिँ उहरू थिए। यसलाई हामीले के भन्यौँ त भन्दा चाहिँ यी 18वटा आयोजनालाई चाहिँ हामीले चाहिँ लगभग तपाईँको चाहिँ यो चाहिँ हाम्रा चाहिँ लिड सेक्टर अर्थतन्त्रको विकासको यसमा पूर्वाधार पनि छन्, कृषि पनि छन्, सुशासनको कुराहरू पनि छन् होइन। डिजिटल नेपाल भनेपछि तपाईँको चाहिँ सुशासनमा पर्छ यो चाहिँ होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा IT पनि छ होइन। यी सबै विशेषता धेरै चाहिँ पूर्वाधारमा छन्। पूर्वाधारले के गर्छ त कनेक्टिभिटी, उत्पादन र उपभोक्ताको बिचमा सम्बन्ध बढाइदिने कुराहरू गर्ने भयो। यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा यी चाहिँ तपाईँको चाहिँ असाध्यै ठुलो महत्त्वाकांक्षा थियो नि। जस्तो 18वटा रूपान्तरणकारी आयोजनाले चाहिँ तपाईँको चाहिँ 0.5 मात्रै आर्थिक वृद्धि दर गरे पनि 9 आर्थिक वृद्धि दर हासिल गर्नु पर्यो।
यो बाहेकका अरू सामान्य आयोजनाहरू पनि छन्, 23-24वटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गौरवका आयोजना, तिनीहरूले पनि 0.1% 2% मात्रै गर्यो, 0.25 मात्रै गर्यो भने पनि तिनीहरूले फेरि के गर्नु पर्यो त भन्दा चाहिँ 24को भनेपछि तपाईँको 6% चाहिँ आर्थिक वृद्धि गर्नु पर्यो। 9 छ तपाईँको चाहिँ 15% भयो। हेर्नुहोस् है त, त्यो 15% मात्रै होइन, यो बाहेक अरू सामान्य सेक्टर पनि छन्, गर्दा 20% आर्थिक वृद्धि हासिल गर्ने अपेक्षा राखेको रहेछ, जुन कुरा नेक्स्ट टु इम्पोसिबल। र भन्यो विरोधाभास कसरी भयो त भन्दा चाहिँ हामीले चाहिँ 15 योजनाको अन्तिममा चाहिँ 9.3% आर्थिक दर वृद्धि दर हासिल गर्ने भन्यो, यो पनि मिलेन, कम्तीमा मिलेन। हेर्नुहोस् है त, भनिसकेपछि यी सबै कुरा विरोधाभासपूर्ण भयो, तर महत्त्वाकाङ्क्षी रूपमा राखिएको थियो, तर केही भए पनि यसले मेसेज चाहिँ दिन खोजेको थियो भन्नुहोस्। अब अर्को शिक्षा रूपान्तरणकारी हो त भन्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँको शिक्षा राम्रो भइदिएको भएदेखि त सरकारले नै यसरी घोषणा गर्न पर्थ्यो होइन, तपाईँको मेरो मानव क्षमता पनि विकास हुन्थ्यो। त्यस कारणले गर्दा मैले के भने त शिक्षा रूपान्तरणकारी चाहिँ तपाईँको चाहिँ कुराको चाहिँ तपाईँको चाहिँ मेन कुरा हो। किन त शिक्षा बिग्रे सबै बिग्रिन्छ, शिक्षा विकासको पूर्वाधारको पनि पूर्वाधार हो। किन यसलाई यसो भनेको त भन्दाखेरि चाहिँ यसले तपाईँमा भएको अन्तर्निहित क्षमतालाई चाहिँ एक्सप्लोर गरिदिन्छ, विकास गरेर बाहिर लगानी गर्न सक्ने अवस्था बनाइदिन्छ, तपाईँ मलाई सशक्तिकरण गरिदिन्छ, राष्ट्रिय भावना विकास गर्छ, असल चरित्र निर्माण गर्छ, सम्पत्ति सम्मान गर्ने भावना विकास गर्छ, प्रत्येक व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ दृष्टिकोणयुक्त भावना, आलोचनात्मक चेत गर्ने कुराहरू गर्छ होइन। र व्यक्तिमा नेपालको भौतिक तपाईँको दर्शन, सांस्कृतिक कुराहरू, भाषा संस्कृति सम्बोधन गर्ने कुराहरू गर्छ। र यसले के गर्छ त भन्दा चाहिँ आजीवन सिकाइमा संलग्न गराउने काम गर्छ र प्रत्येक नेपालीलाई नेपालको भौगोलिक सांस्कृतिक तपाईँको विविधताप्रति सम्मान गर्ने कुराहरू सिकाउँछ र प्रत्येक नेपालीलाई प्रत्येक तपाईँको चाहिँ प्राकृतिक सम्पदा र पर्यावरणप्रति चाहिँ संवेदनशील बनाउँछ। त्यस कारण चाहिँ शिक्षा तपाईँको चाहिँ रूपान्तरणकारी कुराको तपाईँको चाहिँ विषयको चाहिँ एउटा सबभन्दा ठुलो माध्यम चाहिँ यही नै भयो। नेल्सन मण्डेलाले भनेका थिए, शिक्षा बिग्रियो भने सबै थोक बिग्रिन्छ, शिक्षा सपार्यो भने अरू कुरा स्वतः सप्रिन्छ, सपारिरहनै पर्दैन। शिक्षा राम्रो भयो भने तपाईँको चाहिँ सदाचारिता अथवा चाहिँ तपाईँको नैतिक शिक्षा भयो भने अब हामीले चाहिँ कसैले पनि नराम्रो काम गर्दैनौँ, सदाचार भ्रष्टाचार भनिरहनु पर्दैन, समाजै सदाचारी भइदिन्छ, नैतिकतामुखी भइदिन्छ होइन। हो, त्यस कारणले चाहिँ हामी के भन्छौँ त भन्दा शिक्षाले जहिले पनि तपाईँको चाहिँ हातमा सिप होइन, मनमा एक प्रकारको समर्पण, हार्दिकता, मस्तिष्कमा एउटा आलोचनात्मक चेत, ज्ञान, यो कुराहरू चाहिँ लिएर आउँछ अरे। त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ बाँच्नको लागि सर्भाइभल, समाजको लागि तपाईँको चाहिँ व्यवहार, राष्ट्रको लागि पुँजीको रूपमा यसले काम गर्छ। त्यस कारणले यो रूपान्तरणको माध्यम हो भन्नुहोस्। र अब तपाईँको चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकारहरू चाहिँ तपाईँको चाहिँ रूपान्तर, यी तहगत सरकार चाहिँ तपाईँको चाहिँ रूपान्तरणको चाहिँ तपाईँको चाहिँ मा चाहिँ लैजानलाई के गर्नु पर्ला त भन्ने कुराहरू छ। मैले अलिकति ब्याकग्राउन्ड राखेँ, त्यो ब्याकग्राउन्ड राखेर मैले के भने त तहगत सरकारका कामप्रति सजग बन्छन्, तहगत सरकारका कामप्रति यिनीहरू चाहिँ तपाईँको चाहिँ यसले चाहिँ के गर्छ त सुशासनलाई सेवामा बदल्नको लागि चाहिँ यिनीहरूले कसरी योगदान गर्न सक्छन् त भन्दाखेरि चाहिँ सरकार भनेको सेवा हो अहिलेको लागि, सरकार भनेको शासन होइन, सरकार भनेको कानुन होइन, सरकार भनेको सहभागिता, विश्वास, लेजिटिमाइजेसनको कुरा हो। त्यस कारण चाहिँ तहगत सरकारहरूले त्यसो गर्नको लागि हामीलाई सजग बनाउँछन्, आफू सजग बन्छन्, एक तहको कार्यमा अर्काले सहयोग पनि गर्छन् अनि सेवामा परिणत हुन्छ त्यो। तहगत सरकारहरू नियन्त्रण सन्तुलन रहन्छन्, एउटाले नराम्रो गऱ्यो भने अर्कोले तपाईँको चाहिँ करेक्सन गराउने, कोर्स करेक्सन गर्ने कुराहरू गर्छ। सङ्घले तर्जुमा गर्ने पर्ने साझा कानुनहरू तत्काल तर्जुमा गराइदिने कामहरू गर्छ, नेपालमा गरेन यो। सङ्घले उपराष्ट्रिय तहको भनेपछि प्रदेश र स्थानीय तहको सरकारको क्षमता विकास गर्छ। सङ्घले तहको चाहिँ उदारता पनि देखाउने, सङ्घीय तहले चाहिँ उदारता देखाएन भनेदेखि, उदारता देखाएन भने तपाईँको चाहिँ प्रदेश र स्थानीय तह त उदाहरण बन्न सक्दैन। प्रदेश तहले समन्वय र सहजीकरणमा ध्यान दिने, स्थानीय तहले जनताको दैनिकीलाई प्रति संवेदनशील रहने र तपाईँको अनावश्यक बाचा नगरिदिने जस्तो कुरा भनौँ न। हामीले चाहिँ सरकार हामीले बनायौँ भनेदेखि त 100 दिनमा हामीले यस्तो कुरा गर्थ्यौँ, गल्ली गल्लीमा चाहिँ हामीले नोटिस राखेर नेपाल लिएर आउँथ्यौँ, अथवा चाहिँ 100 दिनमा हामीले यो कुराहरू गर्थ्यौँ, 100 दिनमा तपाईँको निजामति सेवा सम्बन्धी ऐन लिएर आइसक्थ्यौँ। यस्ता यस्ता कुराहरू भनिएका छौँ नि त हामीले। र 5 वर्षपछि इकोनोमिक डबल टाइम कायम गर्छौँ होइन। तपाईँको चाहिँ 1 अर्ब डलर, 1 खर्ब डलरको चाहिँ तपाईँको चाहिँ के बन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो जिडिपी बन्छ। यी कुराहरू कति प्राप्त गर्न सक्छन्? 3000 तपाईँको चाहिँ प्रति व्यक्ति आय हुन्छ, कसरी गर्न सक्छौँ? त्यस कारण त्यो अलिकति बाचा पनि गर्न भएन। यसले भोक जगाउने भयो, त्यो भोक चाहिँ पुरा भएन भने फ्रस्ट्रेसन जन्माउँछ।
आक्रोश जन्माउँछ। अनि सार्वजनिक बौद्धिक नागरिक समाज र चाहिँ आम सञ्चारले निरन्तर पहरेदारी गर्नुपर्छ। यो भए मात्रै शासन सेवामा कन्भर्ट हुन्छ, होइन भनेदेखि सङ्घीयता भनेको चाहिँ धेरै तहको शासन हुन्छ, धेरै तहको सेवा हुँदैन। र लास्टमा मैले तपाईँको चाहिँ यो प्रश्नको लास्टमा चाहिँ 3 नम्बरको लास्टमा के भने त, निजामती सेवालाई अहिले धेरैले गाली गरिरहेका छन्, निजामती सेवाले यस्तो गरेन उस्तो गरेन, निजामती सेवामाथि चाहिँ वृत्ति कन्ट्रोलको कुराहरू गरिरहेका छौँ हामीले, क्यारियर कन्ट्रोलको कुराहरू। निजामती सेवामा तपाईँको चाहिँ 30-55को कुरा नै हामीले नराम्रो भनेका थियौँ, अहिले त 30 55 51 30 51 55को प्रावधानहरू आयो, गुनासो संयन्त्रको कुराहरू हटाइएछ त्यहाँबाट, होइन? भनेपछि अझ विशेष श्रेणीमा चाहिँ तपाईँको सरकारले चाह्यो भनेदेखि चाहिँ विशेष प्रक्रियाबाट चाहिँ नियुक्ति गर्न सक्ने प्रावधान राखेको छ। त्यति मात्र होइन, सरकारले स्वकीयको कुराहरू, सल्लाहकारको कुराहरू चाहिँ निजामती सेवा ऐनभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ समानान्तर संरचनाहरू निर्माण गरेको छ र निजामती सेवालाई हतप्रभ गिराइएको छ। हतप्रभ भनेको चाहिँ मतलब मनोबल गिराइएको छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ त, निजामती सेवा चाहिँ तपाईँको चाहिँ यो सुशासन र रूपान्तरणको मियोको बन्न सक्छ, संस्था बन्न सक्छ, तर बनेन। उसले कसरी बन्न सक्छ त भन्दा चाहिँ गिर्दो प्रशासनिक व्यावसायिकतालाई चाहिँ तपाईँको चाहिँ यसलाई के गर्नु पर्यो त भन्दा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ विस्तार गर्नु पर्यो, होइन? त्यो भयो भने बन्न सक्छ, होइन भने सक्दैन, होइन? अनि अर्को कुरा चाहिँ सदाचारलाई माथि उठाउनु पर्यो, न्यून मनोबललाई उच्च मनोबल बनाउनु पर्यो। अघि मैले भने नि, जसले पनि निजामती कर्मचारीलाई मात्रै गाली गरेको छ, उसको अभिभावक पनि छैन, उसको कानुन पनि छैन, होइन? जतिखेर पनि कर्मचारीलाई त्रसित पुर्याउने कुराहरू भएको छ अहिले, होइन? यति हजार कर्मचारी फाल्ने, सामाजिक सञ्जालले माया गर्दैन, प्रेसले माया गर्दैन, सेवाग्राहीले पनि माया गरेन, बौद्धिकहरूले माया गरेनन्, राजनीतिक पदाधिकारीहरूले क्यारियर जेलेसी गरे, वृत्तिको ईर्ष्या गरे। त्यति मात्र होइन, अभिभावकता लिनुपर्ने चाहिँ पोलिटिकल एक्जिक्युटिभले पनि तपाईँको चाहिँ यसैमाथि ठुङ्ग्यो। एकजना प्रधानमन्त्रीज्यूले त निक्लिने बेलामा काम गर्न नदिने त कर्मचारी पो रहेछन्, सचिवहरू पो रहेछन् भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाएर हिँडिदिनु भयो। कतिपयले अहिले पनि लगाइरहनु भएको होला। त्यस कारणले गर्दा चाहिँ मनोबल गिर्यो, कमजोर प्रशासन नेतृत्व भयो। प्रशासन नेतृत्व जे भने पनि हुन्छ, उसलाई पद पाए हुन्छ, उसलाई वृत्ति सौदा गर्न पाए हुन्छ, उसलाई अर्को पदमा जान पाए हुन्छ। अब अहिले तपाईँको कुलिङ अफ पिरियड हटाइयो, हेर्नुहोस् है त, किनभने नराम्रो काम गर्ने अथवा चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई नियुक्ति गर्नुपर्छ हामीले, सरकारले भनेको मान्ने व्यक्तिहरूलाई नियुक्ति गर्नुपर्छ। यस्ता कुराहरू प्रशासनिक नेतृत्व कमजोर भएको हुनाले यी कुराहरू त राख्नै सुरु गरेर राख्नै राखेनौँ हामीले, होइन? लुरी नेतृत्वबाट तपाईँको के हुन्छ त भन्दा चाहिँ गभर्नेन्सको तपाईँको चाहिँ डेलिभरी पनि हुँदैन, लिडरसिप पनि हुँदैन। क्षमता विकासको प्रयासहरूको कमी, न्यून अभिप्रेरित कर्मचारी भयो, संस्थागत समाधान चाहिँ ज्ञान हस्तान्तरणमा प्रणालीको अभाव भयो, यसलाई उल्टाउनुपर्छ हामीले। त्यो भएपछि अनि संस्थाको चाहिँ तपाईँको चाहिँ मियो बन्छ, सुशासनको मियो बन्छ, रूपान्तरणको मियो बन्छ, होइन? आस्थामै विभाजन, अब कर्मचारी तपाईँको चाहिँ युनियन त खारेज गरेका छौँ, त्यो भए तापनि हामीसँग चाहिँ राजनैतिक रङरूप बाँकी छ, होइन? अनि तपाईँको चाहिँ राजनैतिक समाजबाट अभिभावकत्व विहीनता मैले भने, मैले जसरी पनि उपयोग गर्न सकिन्छ, कर्मचारीलाई जसले सरुवा गरे पनि हुन्छ, जहिले सरुवा गरे पनि हुन्छ, जसरी परिचालन गरे पनि हुन्छ भन्ने भावना यो अन्त गर्नु पर्यो। प्रशासन तपाईँको एउटा संस्थाको रूपमा यसलाई डिल गराइदिनु पर्यो, अनि मात्र यो सुशासन रूपान्तरणकारी संस्था बन्न सक्छ। औसत दिमागहरू मात्रै भए यहाँ उम्दा दिमागहरू लिएर आउनको लागि तपाईँको स्ट्रङ योजना प्रणाली चाहियो, होइन? अनि प्यासनबाट काम गर्छन् उनीहरूले। गिर्दो सामाजिक छविलाई उठाउनु पर्यो, अवसर वितरणमा सङ्गठनभित्र न्याय दिनु पर्यो र सामाजिक भावनाबाट विमुख अन्तर्मुखी प्रवृत्ति छ त्यसलाई चाहिँ तपाईँको चाहिँ नागरिकमुखी प्रवृत्ति बनाउनु पर्यो। सङ्गठनभित्रको विश्वास र सहभागिताको अभाव छ। हामी एकअर्कालाई राम्रो कुराहरू गर्छौँ, हाम्रो नेतृत्वले राम्रो कामहरू गर्छ, हाम्रो चाहिँ तपाईँको चाहिँ सबर्डिनेटले नेतृत्वप्रति राम्रो भावना राख्छ भन्ने किसिमको एउटा चाहिँ साझा सहकारीको स्थिति यदि भयो भने यो सुशासन र तपाईँको चाहिँ रूपान्तरणको संस्था बन्छ। अहिले तपाईँको चाहिँ रूपान्तरणकारी संस्था बन्न सकेन यस कारणले भनेर भनिदिनुहोस्। अब तपाईँको चाहिँ 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ वैदेशिक सहायता र नीतिको कुराहरू छ। वैदेशिक सहायतालाई आवश्यकता र अभिशाप दुवै भाष्यबाट विश्लेषण गरिन्छ। विदेशी सहायताको उपयोगबाट मुलुकहरूले काँचुली फेरेका पनि छन् भने कुनै कुनै देशहरू जस्तो तपाईँको चाहिँ कोरियाको कुराहरू गर्नुहोस्, होइन, अथवा तपाईँको सिङ्गापुरको कुरा, मलेसियाको कुरा गर्नुहोस् भने यसैका कारणबाट ऋणको चङ्गुलमा परेको देशको स्वतन्त्रता स्वाभिमान गिरेको उदाहरण पनि छन्। जस्तो कि तपाईँको चाहिँ भुटानलाई हेर्नुहोस्, ग्वाटेमालालाई हेर्नुहोस्, पेरुलाई हेरिदिनु होला, उसलाई हेरिदिनुहोस्, श्रीलङ्कालाई हेरिदिनुहोस्। सहयोगलाई साझेदारीको अवधारणामा लिने दृष्टिकोण र यसै अनुरूप सहकार्य विकासमा साझा जवाबदेताको व्यवस्था अवस्था पनि देखिएको छ। बिस्तारै अब हामीले के भन्यौँ, लिने र दिने होइन, विकास साझेदारी हो। किनभने नेपालको गरिबी भयो भने भारतलाई पनि गरिबीको भार पर्छ। अब विकासको सहायता गर्ने हो, तपाईँको सहकार्य गर्ने हो, साझेदारी हो भन्ने कुराहरू भयो। तपाईँको चाहिँ कतारले नेपाललाई जति सहयोग गर्छ त्योभन्दा बढी नेपालले कतारलाई सहयोग गर्छ। अस्ट्रेलियाले नेपाललाई जति सहयोग गर्छ त्योभन्दा बढी हामीले रेडिमेड म्यान पावर पठाएर चाहिँ हामीले सहयोग गर्छौँ, होइन? त्यस कारणले गर्दा देखिएको छ सहायताको विरोध गर्ने राष्ट्रवादी पनि सरकारमा पुगेपछि ऋण तथा अनुदानलाई प्राथमिकतामा राख्न पुगेका छन् भन्ने नेपालको तपाईँको चाहिँ सत्ता राजनीतिले देखाउँदै आएको छ। सत्ताबाट बाहिर रहँदा जहिले पनि विरोध गर्छन् ऋणको, सत्तामा पुगेपछि तपाईँको चाहिँ ऋण र अनुदान लिने मात्रै उनीहरूको दृष्टिकोण पर्छ, त्यसमाथि पनि ऋणमा बढी। अन्तर्राष्ट्रिय विकास सहायता र सहायतालाई व्यवस्थित गराउने सन्दर्भमा पेरिसदेखि भुटानसम्म विभिन्न प्रकारका छलफलहरू, सहमतिहरू, प्रतिबद्धताहरू घोषणा भएर राष्ट्रिय प्राथमिकता र राष्ट्रिय प्रणालीमा सहायताहरू प्रतिबद्ध रहेका घोषणा गरेका छन्, होइन? उनीहरूको घोषणामा त्यो देखिन्छ। सहायता समन्वय र प्राधिकरणमा राष्ट्रिय तहमा पनि कार्ययोजना बनाउने कामहरू भएका छन्। अन्डाको कार्ययोजनाहरू बनाउने प्रत्येक तपाईँको चाहिँ नेपालभित्रका तपाईँको चाहिँ सहायताहरूले नेपाल सहायता रणनीति बनाइरहेका छन्। अहिले संयुक्त राष्ट्रसङ्घले समन्वय र नेतृत्वको मञ्चको रूपमा काम गर्दै आएको छ, होइन? हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ विकास सहयोगको लागि चाहिँ मञ्चको रूपमा काम गर्ने भनेका छौँ हामीले, होइन? आएको छ। तर पनि तपाईँको चाहिँ रियान ज्याब्लोन्स्कीले हालै गरेको अध्ययनले विकासमा सहयोगको सामान्य नतिजा देखाए पनि त्योभन्दा ठुलो लागत राष्ट्रियता राजनीतिमा तपाईँको चाहिँ बेहोर्नु परेको र परनिर्भर राजनीति बढ्दै गएको देखाएको छ। अफ्रिकाको अध्ययनबाट यो देखायो है। संयुक्त राष्ट्रसङ्घमा तत्कालीन प्रधानमन्त्री, नेपालका तत्कालीन प्रधानमन्त्री विश्वप्रसाद कोइरालाले चालक सिटमा सहायताग्राही भनेको एड लिने व्यक्ति, संस्थाहरू, देशहरू सहायताग्राही मुलुक नभए त्यसको अर्थ रहँदैन भनेका थिए। अर्थ मन्त्रालयको प्रशासनिक नेतृत्व लिँदै अर्थमन्त्री बनेका डाक्टर देवेन्द्रनाथ पाण्डेले पनि कोइरालाको भनाइलाई समर्थन गर्दै सहायताको स्वामित्व सम्बन्धित मुलुकले नै लिनुपर्छ भनेका थिए। विदेश सहायता परिचालनका नीतिहरू पनि यही अनुरूप बनाएका छन्। तर सहायता छरिँदै गयो, राष्ट्रिय प्राथमिकतामा आएन, आफ्नै प्रतिदाताहरू आएनन्। सहायताका एजेन्सीको नेतृत्वबाट मुलुकको आर्थिक नेतृत्वमा पुगेकाहरू पनि इसी बोर्ड, युएनडिपी, वर्ल्ड ब्याङ्कमा काम गरेर नेपालको योजना आयोगमा, नेपालको अर्थ मन्त्रालयमा अथवा नेपालको चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा पुगेका व्यक्तिहरूले पनि तपाईँको चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ के गरे त भन्दा चाहिँ त्यहाँ पद प्राप्त गरिसकेपछि आफ्नो मनोवृत्ति तपाईँको चाहिँ पुरानै मनोवृत्तिमा फर्के। यो प्रवृत्तिले विकास सहायता सहकार्यमा नेतृत्व क्षमताबाट मुलुक बिस्तारै बाहिरको त होइन भन्ने देखिएको छ। यसको एउटा चाहिँ ठुलो सङ्केत के भयो त भन्दा चाहिँ यी सबै कारणले गर्दाखेरि चाहिँ नेपाल एड म्यानेजमेन्ट गर्ने क्यापेसिटीबाट बाहिरको त होइन भन्ने कुराहरू देखियो भने मैले अब यसमा मैले फेरि यसमा पनि मैले तपाईँको 5वटा प्रश्न राखेँ, छोटो छोटो है। यसमा वैदेशिक सहयोग आर्थिक तथा राजनीतिक सिद्धान्तहरू के के होलान्? वैदेशिक सहयोगका आर्थिक सिद्धान्त, राजनीतिक सिद्धान्त बुदामा लेखिदिनुहोस्। सहयोगलाई विकास सहकार्यमा लैजान संयुक्त राष्ट्रले खेल्दै आएको भूमिका कति प्रभावकारी छ, के गर्छ, कति प्रभावकारी छ, त्यो लेखिदिनुहोस्, होइन? प्रभावकारी भएन, होइन? प्रभावकारी छ, होइन? सहायताको चालक सिटमा सहायताग्राही मुलुक कसरी बस्न सक्छ? ड्राइभर सिटमा नेपाल बस्ने भनेको के हो? सहायताले राजनीतिलाई कसरी परनिर्भर बनाउँदै लगेको छ र नेपालको विकास सहकार्यमा प्रमुख विकास सहायताहरूको क्षमता कस्तो? भन्न त ठुलो कुरा भने हामीले यति दिएका छौँ, त्यति दिएका छौँ, होइन? अमेरिकाको चाहिँ तपाईँको चाहिँ अमेरिकन युएसएडको चाहिँ तपाईँको चाहिँ चिफले मलाई आएर, अमेरिकाको दूतावासको चाहिँ तपाईँको चाहिँ सेकेन्ड म्यानले मलाई आएर धेरै ठुलो सहयोग गर्छौँ, निर्वाचनको लागि पर्यवेक्षण गर्न दिए भने मलाई लोकल इलेक्सनमा दिन्न भने मैले त्यो भनेपछि उहाँहरूले हामीले यति बढी सहयोग दिएका छौँ तैँले यति पनि नदिने भनेर मलाई पनि गाली गर्न खोजे। अब उनीहरू ठुला बडा सचिवलाई किन गन्थे उनीहरू? र त्यसपछि उनीहरूले भने त्यो त तपाईँको एडको म्यानेजमेन्ट हो नि, त्यो त प्रोग्रामको चुनावको त तपाईँले गर्न पाउनुहुन्न भनेपछि ठुलो एउटा चाहिँ तपाईँको चाहिँ हामीहरूमा चाहिँ एउटा मनोवैज्ञानिक ग्याप पनि भयो। मैले अलिकति ठुलो बैठक पनि राख्नु परेको थियो, चाहिँदैन पनि भने मैले हेरेको त उहाँको वर्षमा 3 करोड डलर जति आउँदछ नेपालमा जम्मा 3 करोड 3-4 करोड महिना त के पनि होइन, त्यो पनि आउटसाइड the गभर्मेन्टबाट हेर्नुहोस् है त। यस कारणले गर्दाखेरि चाहिँ अलिकति सामर्थ्य त गुमाएका होइन जस्तो लाग्यो। त्यस कारणले गर्दा चाहिँ पहिलो कमा चाहिँ वैदेशिक सहयोगका आर्थिक तथा राजनैतिक सिद्धान्तहरू, पहिला आर्थिक सिद्धान्तको कुराहरू गरिदिनुहोस्।
आर्थिक सिद्धान्त भनेको चाहिँ लगानी, उत्पादन, रोजगारी, विकासलाई कतिको प्रभाव पार्छ यसले। पहिलो विषय भनेको चाहिँ तपाईँको चाहिँ यसलाई मैले के नि why is foreign aid needed and what are its impact, यो कुराहरू हेर्ने, आर्थिक इम्प्याक्ट हेर्ने। Two gap theory, to meet saving gap and तपाईँको चाहिँ फरेन एक्सचेन्ज ग्याप, दुईवटा ग्याप छ हाम्रो जस्तो मुलुकमा, त्यो ग्याप पुरा गरिदिने, राजस्वको ग्याप र वैदेशिक मुद्राको ग्याप। अर्को सप्लिमेन्ट थ्योरी, विकासलाई सप्लिमेन्ट गर्ने। अर्को डिस्प्लेसमेन्ट थ्योरी भन्ने मतलब चाहिँ हाम्रा विकासका व्यवस्थापन विस्थापनहरूलाई चाहिँ हामीले यसलाई के गर्ने त भन्दा चाहिँ अथवा रूपान्तरणको कुराहरू भन्नु न। अर्को डिपेन्डेन्सी थ्योरी, बिस्तारै चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ ऋणहरू ल्यायो भनेदेखि यसले त्यो ऋण राम्रो होइन, उपयोग गर्न राम्रो सकेन भने डिपेन्डेन्सी लान्छ भन्छ, अहिले मैले भन्छु फेरि। अर्को big push theory, the end of poverty by होइन भनेपछि यसले चाहिँ तपाईँको चाहिँ बिग पुस भनेको चाहिँ गरिबीहरू घटाउनको लागि बिग पुस चाहिँ गर्छ यसले भनेर जेफ्री साथले भनेको थियो, उसको मैले कुरा राखेको छु। अर्को कुरा चाहिँ के हो त भन्दा चाहिँ पोलिटिकल थ्योरीले चाहिँ के भन्छ त, what drives foreign aid, foreign एडलाई केले तपाईँको ड्राइभ गर्छ त भन्दा पोलिटिकल सिद्धान्तले। त्यो भनेको altruism, moral responsibility, the white man's burden भन्छौँ हामीले होइन, the white man's burdens होइन, भनेको मतलब चाहिँ राजनीतिज्ञहरूले आफ्नो त तपाईँको चाहिँ हाइफाइ गर्नको लागि अथवा आफ्नो चाहिँ तपाईँको चाहिँ समयमा विकास गरेको छु, अर्को देशसँग राम्रो सम्बन्ध कायम गरेको छु भन्ने किसिमको कुराहरू गर्नको लागि एउटा विषयवस्तु यो लिएर आयो। अर्को डिस्ट्रिब्युटिभ जस्टिस भन्ने उनीहरूले देश देश बिचको बिचमा चाहिँ जुन ग्यापहरू छ, असमानता छ, त्यसलाई घटाउने। Political instrument for influencing and support, विकसित देशहरूले हामीलाई पैसा किन दिन्छन् त, सहायता किन दिन्छन् त, उनीहरूका केही वस्तु सेवा किन्ने होला, उनीहरूको चाहिँ तपाईँको नीतिले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बिस्तारै तपाईँको चाहिँ प्रभाव पार्ने होला। अनि promotion of softer issue, instrument of foreign policy, बिस्तारै तपाईँको चाहिँ यो हामीले लिने नीतिहरूलाई प्रभाव पार्ने। अर्को इनलाइटेड सेल्फ स्टिम इन्ट्रेस्ट भनेको चाहिँ failing state as security थ्रेटहरू, तपाईँको चाहिँ यो चाहिँ ओभरको अथवा चाहिँ तपाईँको चाहिँ एमसिएको कुराहरूबाट अथवा नेपालमा इन्डो पेसिफिक तपाईँको चाहिँ इनिसिएसनको कुराहरूबाट, जियोपोलिटिक्सको कुराहरूबाट तपाईँले देख्नुभएको छ। त्यस कारणले गर्दा मैले दुवैको अलिअलि राम्रो, धेरै चाहिँ राम्रो, थोरै नराम्रो कुराहरू भने होइन। अब तपाईँको सहयोगलाई विकास सहकार्यमा लैजान संयुक्त राष्ट्रले कस्तो भूमिका खेल्यो त? यसका भूमिकाहरू सैद्धान्तिक रूपमा ठिकै छन् भने मैले जस्तो राष्ट्रसङ्घको उद्देश्यमध्ये एक उद्देश्य नै सहायताको लागि आफै मञ्च बन्ने छ। अर्को विकास वित्त सम्बन्धी, डेभलपमेन्ट फाइनेन्स सम्बन्धी विभिन्न सम्मेलनहरू गरेर यसले के भन्यो त भन्दा चाहिँ नैतिक दबाब दियो, अल्पविकसित मुलुकहरूलाई तिमीले सहयोग गर भनेर भनिदियो। कोफी आनन्दको बेलामा त के पनि भनिदियो त भन्दाखेरि चाहिँ तिम्रो विकसित देशहरू ओइसिडी कन्ट्रीलाई तिम्रो टोटल आम्दानीको 0.1 0.9%, 1%, झन्डै 1% जति चाहिँ गरिब देशहरूको विकासमा तिमीले लगानी गर है भनेर एउटा चाहिँ तपाईँको चाहिँ नैतिक प्रतिबद्धतामा सही गराइदियो। सहायताको साझा जवाबदेही कार्यकारिका भनेको मतलब म्युचुअल अन्डरस्ट्यान्डिङ, म्युचुअल एकाउन्टेबिलिटीको लागि पनि दाता र सेवा दाता होइन तपाईँको चाहिँ सहयोग दिने र सहयोग लिने देशहरूको बिचमा चाहिँ जोइन्ट एग्रिमेन्ट पनि गराइदियो। त्यसपछि सहसाथी विकास लक्ष्य एमडिजीको कुराहरू लिएर आयो यसले, त्यसले गरिबी घटाउनको लागि अथवा सेनिटेसनको लागि, क्लाइमेट चेन्ज अथवा वातावरणीय तपाईँको चाहिँ असन्तुलन हटाउनको लागि उसले सहयोग गर्ने कुराहरू, लैङ्गिक कुराहरू, शिक्षाको कुराहरू थियो, 8वटा थियो होइन, त्यसको लागि उसले सहयोग गर्ने कुराहरू एक ठाउँमा एउटा मञ्चमा लिएर आइदियो। सबैको लागि दिएको ऊर्जा होइन। आधुनिक विश्वमा पनि हामीले चाहिँ तपाईँको धुवाँ मैलोमा चाहिँ बस्नुहुन्छ र भनेर मोडर्न एनर्जीको एक्सेस बढाउनको लागि कार्ययोजना बनायो बान की मुनको बेलामा होइन। र दिगो विकासको लक्ष्य अहिलेको कुरा तपाईँलाई थाहा छ, एउटा कमन तपाईँको चाहिँ एजेन्डा हो त्यो। दिगो विकासको लक्ष्यमा विकासको साझेदारी पनि छ, प्रविधि छ, पैसा छ, डाटा एक्सचेन्ज गर्ने कुराहरू छ, क्षमता विकासको कुराहरू छ, सबै कुराहरू राखिदिएको छ त्यहाँ। र मानवीय सहायता र विपद व्यवस्थापनको बेलामा मानवीय उद्धार राहतको कुराहरू गर्ने भन्ने कुराहरू पनि यसले राख्यो। यी कुराहरू सैद्धान्तिक कुराहरू भए, तर जब जब असिलो पर्यो त्यो बेलामा संयुक्त राष्ट्रसङ्घको तपाईँको चाहिँ कुराहरू चाहिँ कमजोर भयो। संयुक्त राष्ट्रसङ्घ तपाईँको इतिहासमै अहिले सबभन्दा क्रस रोडमा उभिएको छ। नेपालको निजामती प्रशासनप्रति अनविश्वास गरेका जस्तै गरी शक्ति राष्ट्रहरूले उसले भनेका कुरा मानेका छैनन्। आफ्नो आम्दानीको 0.9% खर्च गर्नुपर्छ भन्ने कुराहरू उसले बाध्य गरेर गराउन सकेको छैन। र तपाईँको चाहिँ जर्मनी र जापान चाहिँ त्यसको नजिक नजिक थियो, अहिले त उनीहरू पनि पछि परे, उनीहरू पनि बाध्य भएका छैनन्। झन् अमेरिका जस्तो देशहरूले त तपाईँको चाहिँ आफ्नो कन्ट्रिब्युसन नै बिस्तारै घटाएर लिएर आएको छ, तपाईँलाई थाहा छ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको भूमिका तपाईँको चाहिँ जति चाहिँ तपाईँको हुनुपर्थ्यो त्यति भएन, प्रभावकारी भएन भन्नुहोस्।
सहायताको चालक सिटमा बस्ने भनेको के हो भनेपछि त्यो चाहिँ आफ्नो प्राथमिकता, आफ्नो राष्ट्रिय प्रणाली र आफ्नो तपाईँको चाहिँ एजेन्डामा चाहिँ एकाउन्टेबल, तपाईँको चाहिँ डोनरहरूलाई एकाउन्टेबल बनाउने कुराहरूलाई नै मैले के भने त चालक सिटमा बस्ने भनेको। चालक सिटमा बस्दाखेरि के हुन्छ त, जुन बाटोमा आफूले गाडी लिएर जान्छ गाडी त्यतै जान्छ, पछिल्तिरबाट बाटो औल्याउने होइन, चालकले बाटो फैलाइदिन्छ। त्यो बाटो भनेको गन्तव्य पनि हो, विकासको गन्तव्य, विकासको प्रायोरिटी पनि हो, रणनीतिक तपाईँको चाहिँ सोच पनि हो त्यो। त्यति मात्र होइन, ओन बजेट, ओन तपाईँको चाहिँ यो account system, procurement system, own report system, अथवा यसलाई हामी नेसनल तपाईँको चाहिँ ओन अफ नेसनल सिस्टम भन्छौँ हामीले। त्यसलाई अवलम्बन गर्ने कुराहरू गराउन सक्यो र विकासको नतिजालाई चाहिँ तपाईँको चाहिँ स्पष्ट रूपमा चाहिँ तिमीले यति राम्रो काम गर्यौ वा गरेनौ भनेर उनीहरूलाई त्यसप्रति नतिजाप्रति एकाउन्टेबल गराउन सक्यो भनेदेखि त्यसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ ड्राइभर सिटमा चाहिँ मुलुक बसेछ भन्छौँ। मैले त्यसलाई छोटकरीमा भनेको छु। राष्ट्रिय प्राथमिकता घोषणा, विकास साझेदारीको क्षेत्र पहिचान कहाँ कहाँ गर्ने भनेर होइन, साझेदारीमा राष्ट्रिय स्वार्थ होइन, साझेदारी तपाईँ चाहिँ राष्ट्रिय स्वार्थमा मात्र ध्यान दिने, साझेदारी र राष्ट्रिय स्वार्थ, साझेदारी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वार्थमा मात्रै चाहिँ ध्यान दिने, अरूमा होइन। राष्ट्रिय स्वार्थ भनेर हाम्रो चाहिँ वैदेशिक कि तपाईँको चाहिँ विदेश सम्बन्ध नीतिले, स्पष्ट परराष्ट्र नीतिले हाम्रो राष्ट्रिय स्वार्थ भनेको यो भन्छ, हाम्रो चाहिँ सुरक्षा नीतिले राष्ट्रिय स्वार्थ यो भनेको छ होइन। अनि तपाईँको चाहिँ साझेदारीबाट भएका प्रतिबद्धताको समीक्षा गर्ने, जस्तो पेरिस प्रिन्सिपल, आक्रा प्रिन्सिपल, तपाईँको डेभलपमेन्ट फाइनेन्स सम्बन्धी कुराहरू, New York declaration, Washington declaration होइन। अनि तपाईँको चाहिँ सहायतालाई तपाईँको राष्ट्रिय प्रणाली मार्फत उपयोग गर्ने, हाम्रै खरिद प्रणाली, हाम्रै एकाउन्ट प्रणाली, हाम्रै लेखा प्रणाली, हाम्रै प्रतिवेदन प्रणाली होइन, ओन बजेट, ओन तपाईँको चाहिँ account and one report system भन्छ यसलाई होइन। अब अहिले धेरै जसो चाहिँ सहायता अनुदान चाहिँ सरकारभन्दा बाहिरबाट एनजिओबाट परिचालन भएका छन्, यो कुराहरू गराउन भएन भन्न खोजेँ मैले। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ सहायताको पारस्परिक जवाबदेहिता होइन। पारस्परिक जवाबदेहिता भनेको चाहिँ तपाईँको चाहिँ म्युचुअल, हाम्रो भूमिका के, तिम्रो भूमिका के, जोइन्ट एकाउन्टेबिलिटी भन्छ तपाईँको। आक्रा प्लान अफ एक्सनले पनि भनेको थियो यो, र पेरिस प्रिन्सिपलले पनि भन्छ। यो कुराको चाहिँ तपाईँको अवलम्बन गराउने भने मैले होइन। तपाईँको चाहिँ एउटा यो संयुक्त राष्ट्रसङ्घको भूमिकामा एउटा अर्को के पनि राखिदिनुहोस् त भन्दा चाहिँ यो UNDAF, United Nation Development Assistance Framework भन्छ, UNDAF, UNDAF होइन। अन्डाप जारी गरेको छ नेपालमा सोह्र योजनामा चाहिँ यो डोनरले यति पैसा दिनुपर्छ अथवा दिन्छु भनेर एडिबीले अथवा भारत सरकारले अथवा नर्वे सरकारले, नर्वेजियन एम्बेसीले अथवा युएसएडले अथवा जाइकाले अथवा जिआइजेडले अथवा तपाईँको चाहिँ युरोपियन युनियनको चाहिँ निकायले, तिनीहरूले चाहिँ तपाईँको नेपाल सहायता रणनीति प्रकाशन गर्ने गरेका छन्। त्यो पनि उसको कारणबाट भनिदिनुहोस्। अब सहायतालाई चाहिँ तपाईँको चाहिँ त्यो परनिर्भरता त बढाउँछ त भन्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ परनिर्भरता बढाउँछ। कसरी बढाउँछ त भन्दा चाहिँ यदि स्पष्ट सोच भएन भने, राष्ट्रिय नेतृत्वले सावधानी नअपनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ सहायताले परनिर्भरता बढाउँदो रहेछ भने मैले। त्यो परनिर्भरता कसरी बढाउँछ त भन्दा चाहिँ नीतिमा प्रभाव पार्छ, तालिममा प्रभाव पार्छ, एजेन्डामाथि उनीहरूले क्याप्चर गर्छन् विभिन्न तरिकाले। भन्नलाई हामी के भन्छौँ त भन्दा चाहिँ जहिले पनि एड परिचालन भनेको तपाईँको चाहिँ पोलिटिकल व्यक्तिको क्यारियर डेभलपमेन्टको लागि हुन्छ त्यो भन्छौँ हामीले होइन। अझ साँच्चै भन्दाखेरि त पोलिटिकल व्यक्ति, डोनर र कर्मचारीको तिनटाको क्यारियर डेभलपमेन्टको प्रक्रिया हो। यहाँ अहिले पोलिटिक्सको मात्रै कुरा गर्छु मैले, राजनीतिक परनिर्भरताको मत भएको हुनाले त्यो मात्रै कुरा गर्छु। त्यस कारण चाहिँ नेपालको तपाईँको बजारवादी नीति, नेपालले बजारवादी नीति लिएर आयो, निजीकरणको नीति लिएर आयो, स्वैच्छिक अवकाशको कुराहरू लिएर आयो, यो सबै के थियो त भन्दा चाहिँ बहुराष्ट्रिय संस्थाको आधारबाट चाहिँ पोलिटिक्सलाई चाहिँ नीतिबाट चाहिँ पर पुर्याएको यो उसले नीतिको चाहिँ एजेन्डै उसले दियो। अर्को मिलेनियम च्यालेन्ज कर्पोरेसन 2002-4 सालमा अमेरिकाले चाहिँ जर्ज बुस राष्ट्रपति हुँदा चाहिँ तपाईँको एमसिए भन्ने एकाउन्ट खोलेको छ, त्यहाँ पैसा राखिदिएको छ। सर्टेन तपाईँको चाहिँ एजेन्डा पुरा गर्ने, मानवाधिकारको अवलम्बन गर्ने, लोकतन्त्र भएका मुलुकहरूलाई उसले त्यहाँबाट पैसा दिन्छ। हामी कहाँ पनि एमसिसी भन्छौँ नि, त्यहीँबाट लिएर आएको। त्यस कारण चाहिँ एमसिए, चिनको चाहिँ ओन बेल्ट ओन रोड होइन, अथवा ओभर पोलिसी भन्छौँ हामीले। त्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ पोलिटिकल उसलाई परनिर्भर बनाउने कुराहरू। इन्डियन राजदूतले गाउँ गाउँ गएर पैसा बाँड्दै जान्छ, हेर्नुहोस् है त। यो छात्रवृत्ति तथा अन्य कल्चरल सिटको छात्रवृत्ति भन्छ। विभिन्न देशहरूले उसको देशको राजनीतिक नेताहरूको चाहिँ उसलाई चाहिँ छोराछोरीलाई चाहिँ कल्चरल सिट दिने कुराहरू चाइनाको, पाकिस्तानको, भारतको, अमेरिकाको, पहिला सोभियत सङ्घको असाध्यै बढी थियो। छात्रवृत्ति तथा नयाँ शिक्षा नीतिले नेपालको नीतिलाई प्रभाव पार्यो। नेपालको कुरा भने मैले अर्को देशको कुराहरू गर्दा चाहिँ पाकिस्तानको सहयोगले अफगानिस्तान, चिनको सहयोगले श्रीलङ्कालाई, भारतको सहयोगले भुटानलाई, अमेरिकाको सहयोगले चाहिँ तपाईँको चाहिँ क्यारिबियन कन्ट्रीहरूलाई, साना मुलुकहरूलाई र विभिन्न संस्थाहरूको कुराहरूले चाहिँ तपाईँको चाहिँ लाओस, अफ्रिकन मुलुकहरूलाई चाहिँ अहिले आफ्नो स्वाधीनता जोगाउनको लागि पनि असिलो छ। उनीहरू नीति सामर्थ्य, पोलिटिकल सबर्निटी, सवर्ण पोलिटिसियन नै सवर्ण छैनन् उनीहरू। यस्तो अवस्था क्रिएट भयो। सहायता राजनीतिक वृत्ति विकासको माध्यम बन्यो भने मैले अब अघि भनेको कुराहरू भने London School of Economy and Political साइन्सको चाहिँ तपाईँको प्राध्यापक तपाईँको चाहिँ रियान जाब्लोन्स्की, रियान है त्यो यान होइन, रियान जाब्लोन्स्कीले चाहिँ गरेको चाहिँ अफ्रिकन देश घानाहरू लगायतको अफ्रिकन देशहरूमा गरेको अध्ययनले 2-3 महिना अगाडि मात्रै भएको है यो तपाईँको चाहिँ यही 26मा भएको रिपोर्टले चाहिँ के देखायो त भन्दा चाहिँ केही तपाईँको चाहिँ निर्भरता यसरी बढाउँछ भनेर पुष्टि गरिदियो उसले, डाटाले पुष्टि गरिदिएको छ उसले। सहायता निर्भरताले राजनीतिक व्यवहारमा अनिश्चितता र अनुमानको स्तर बदलेको छ। अनुमान पनि तपाईँले जे अनुमान गरिदिनु भयो अर्कोतिर चाहिँ डेभलपमेन्टको नतिजा आउने, चुनावको नतिजा आउने र समग्र तपाईँको चाहिँ राजनैतिक प्रणाली अनिश्चित बनाउने, अस्थिरता ल्याउने काम गरेछ। सहायताले विकास र विनियोजनको परम्परागत मान्यतालाई बदलेको छ। पोजिटिभ पनि बदल्यो, नेगेटिभ धेरै बदल्यो। तपाईँको एड कल्चर भन्छौँ नि हामीले। सहायता विकास र सहयोगको कार्यले नीति लाभ हडपेको छ। सहायता दिँदैखेरि चाहिँ यति यति मलाई फाइदा हुन्छ भन्ने कुराहरू। अर्को कुरा, दाताले गर्ने लबीका कारण भोटिङ बिहेभियर, हाम्रो मतदाताको बिहेभियर पनि बदलियो। पोलिटिकल एकाउन्टेबिलिटी को चाहिँ ल्यान्डस्केप भनेको मतलब त्यसको स्वरूप पनि बदलेको छ। र सहायताले राजनीतिज्ञको सिङ्गल पोलिटिकल पर्फर्मेन्स, मैले लिएर आएँ, मेरो बेलामा लिएर आएँ, यस्तो यस्तो कुरा गरेर आफू जित्ने कुराहरू, पोलिटिकल कन्सिस्टेन्सी डेभलप गर्ने कुराहरू गर्यो। राजनीतिक जवाबदेता घट्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लोकतन्त्रका संस्था क्षमताहरू कमजोर भयो। यो चाहिँ राम्रो भएन भने मैले यो भनिसकेपछि चाहिँ यसले परनिर्भरता बढायो। यो परनिर्भरता हटाउनुको लागि के गर्नु पर्छ त? राष्ट्रिय संस्थाहरू दृढ नेतृत्व, सबल तपाईँको चाहिँ डायलगसिप र राष्ट्रिय संस्थाहरूको सबलीकरण चाहिन्छ भन्नु सोधेको छैन, सोध्यो भने तपाईँले त्यो भन्नुहोस्। अब नेपालको विकास सहयोगमा चाहिँ धेरै राष्ट्रहरूले, धेरै संस्थाहरूले सहयोग गरेको छ भने तापनि सहयोग वास्तवै गर्ने भनेका चाहिँ थोरै संस्थाहरू मात्रै छन् भने मैले यसलाई दुई प्रकारले हेरिदिनुहोस्। धेरै सहायता गर्ने बहुराष्ट्रिय संस्था भनेको विश्व ब्याङ्कले सबभन्दा बढी गरेको छ नेपालमा सहयोग, जुन चाहिँ तपाईँको चाहिँ सहायता गरेको छ। गत वर्षसम्मको कुरा लिएको मैले 32.9% त्यसको रहेछ। एसियाली विकास ब्याङ्कको 18% रहेछ, युरोपियन युनियनको 7% र 2% रहेछ होइन। राष्ट्रसङ्घीय संस्थाहरूले 4%, आइफादले 1% रहेछ। धेरै गर्ने देशहरू, धेरै सहायता गर्ने देशहरू होइन। अब धेरै सहायता गर्ने देशहरू चाहिँ तपाईँको चाहिँ यो भन्छ नि, यसलाई मिलाउँ, धेरै सहायता गर्ने देशहरू चाहिँ तपाईँको चाहिँ मा चाहिँ तपाईँको चाहिँ बेलायतको 7.6% छ, अमेरिकाको 7.3, जापानको 6.5, चिनको 3.6, भारतको 3.5। भनेपछि मैले धेरै सहयोग गर्ने देश र उसको कुराहरू गरेँ होइन। तपाईँलाई चाहिँ यो कुराहरू राखिदिनुहोस्। अब यस्तो मैले किन भनेको त भन्दा चाहिँ एड, सहायता, विकास साझेदारी भन्ने कुरा चाहिँ एउटा देशको मात्रै कन्सन्ट्रेसनमा जानुभन्दा हामी डाइभर्सिफिकेसनमा जानुपर्छ। कन्सन्ट्रेसनमा गऱ्यौँ भने उसको नीति प्रभाव बढी हुन्छ, हामीलाई परनिर्भरमा लान्छ। उदाहरण फेरि श्रीलङ्काको दिनुहोस्, एउटा बन्दरगाह नै उसले खाइदियो सर्टेन इयरको लागि होइन, त्यहाँको सत्ता नै परिवर्तन भयो, एउटा कज त्यो पनि थियो, तपाईँले त्यो भन्नुहोस्। अब लास्टमा मैले समस्या समाधानको कुराहरू गरेँ। यो पनि निजामती सेवासँग रिलेटेड प्रश्न, अलिकति हजिलो प्रश्न। नेपालको निजामती सेवामा विज्ञताको अभाव छैन। प्रशासन सुधार आयोगका प्रतिवेदनले दिएका सुझावहरू पनि निजामती सेवालाई कार्यमूलक, दक्ष, प्रभावकारी बनाउनेतर्फ केन्द्रित छन्। तिनको कार्यान्वयन पनि क्रमिक रूपमा हुँदै आएको छ। सरकारले गच्छे अनुसारको तलब सहायताका सुविधाहरू पनि दिएको छ। हामीलाई अहिले पनि थप्यो अलिअलि। प्रशासनलाई चुस्त, स्फूर्त र जनमुखी बनाउने बेला बेलामा विविध प्रकारका प्रोत्साहन र निगरानीका अतिरिक्त व्यवस्था पनि गर्दै आएको छ। प्रोत्साहन पनि दिएको छ, आस र त्रासमा राखेको छ। वित्तीय विकासको महत्त्वपूर्ण माध्यम बढुवामा ज्येष्ठ प्रतिस्पर्धा र कार्य सम्पादनको आदर्श मिश्रण गरिएको छ। आइडियल मिक्स भन्छौँ हामी यसलाई। ज्येष्ठतालाई पनि प्रतिस्पर्धालाई पनि ध्यान दिएको छ। अब अहिलेको तपाईँको निजामती सेवा ऐन कसरी आउँछ हेरौँ, तर यसले अलिकति त्यसलाई इन्क्लोज गर्न खोजेको छ। देश तथा विदेशमा तालिम तथा एक्सपोजर डेभलपको अवसर पनि उपलब्ध गराएको छ। समावेशिताको सिद्धान्त अवलम्बन गरेर सेवाभित्र सबै वर्ग क्षेत्रको प्रतिनिधित्व गराइएको छ। तैपनि प्रशासन प्रशासन जस्तो भएन। जनताले पाउनुपर्ने सेवा सुविधा पाउन सकेनन्। यस सन्दर्भमा निजामती सेवाभित्र तपाईँ के कस्ता समस्या देख्नुहुन्छ? निजामती सेवाको समस्या यो सजिलो पनि प्रश्न भयो, असिलो पनि प्रश्न भयो। समस्याको पहिचान गर्नुहोस्। पहिला तपाईँको निजामती सेवाको अहिलेको विद्यमान अवस्थाको केही विश्लेषण गर्नुहोस्, होइन? अहिलेको मनोबल घटेको कुराहरू, अलि अघि मैले तपाईँको त्यो रूपान्तरणको मेयो किन बन्न सक्दैन भन्ने कुराहरूमा पनि थोरै कुराहरू गरेँ, यो कुराहरू राखिदिनुहोस्, होइन? त्यो कुरा राखेर चाहिँ तपाईँको चाहिँ बिस्तारै यसले चाहिँ तपाईँको चाहिँ राज्यको नीति व्यवस्थापनको क्षमता गिराउन गयो, के अरे राम्रो कुराहरू गर्न संस्थात्मक मेमोरी चाहिँ यसले चाहिँ मेटाउँदै लिएर गयो, होइन? उच्च तहको प्रशासनिक नेतृत्व अथवा चाहिँ प्रशासनिक नेतृत्वको चाहिँ सबलीकरण पनि भएन, होइन? प्रशासनको नेतृत्वले चाहिँ तपाईँको चाहिँ समग्र तपाईँको चाहिँ न्याय निष्पादन पनि गर्न सकेन र राजनीति र प्रशासनको बिचको सम्बन्ध पनि कायम गर्न सकेन भन्ने किसिमको चाहिँ मैले विश्लेषण गरेँ यहाँ। त्यो विश्लेषण गरेपछि समस्याको पहिचान भनेर प्रस्तुत सन्दर्भमा समस्या भनेको निजामती सेवा मूल्यमा आधारित नभइकन आधारित भई क्रियाशील हुन नसक्नु हो भने मैले निजामती सेवा यसका भ्यालु र तपाईँको स्ट्यान्डर्डबाट, नर्म्स, भ्यालु र स्ट्यान्डर्डबाट तपाईँको चाहिँ चलेन भन्न खोजेँ मैले, होइन? यति भने। अब यसको कारण के? कारण धेरै रहन सक्छन्, धेरै कारणहरू छन् भने मैले एउटा मात्रै सिङ्गल कारणहरू छैन। हाम्रो चाहिँ नियुक्तिमा पनि छ, कार्य वातावरणमा पनि छ, इन्टरनल इकोसिस्टममा पनि छ, काम गर्ने वातावरणमा, बाह्य वातावरणमा पनि छ, सेवाग्राहीको भावनामा पनि छ, अभिभावक भिन्नतामा पनि छ, होइन? पोलिटिक्सले यसलाई गर्ने अनविश्वासमा पनि देखियो, होइन? सबै कुराहरू र स्वयं राजनीतिक के अरे प्रशासन कर्मचारीहरू स्वयं प्रशासनिक संयन्त्रभित्र पनि तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने भावना घटेर गयो। अलि बढी विदेशमा जान थाले पायो भनेदेखि सचिव नै पनि तपाईँको चाहिँ डिबी परेर विदेश हिँडेको छ। सचिव सहसचिवहरू चाहिँ तपाईँको बाहिर गएका छन्, कतिलाई कारवाहीको कुराहरू छ, कति कारवाही नै भएको छैनन्, होइन? कारवाही नभएका धेरै व्यक्तिहरू छन्, होइन? यी सबै कुराहरूले गर्दा चाहिँ नेपाल सरकारले राम्रोसँग चाहिँ विज्ञ बनाइदिने अनि युएनमा काम गर्ने, अस्ट्रेलियामा काम गर्ने, न्युजिल्यान्डमा काम गर्ने, अमेरिकामा काम गर्ने, युएनएफपीमा काम गर्ने यस्ता कुराहरू भएर गयो, होइन? र अर्को कुरा के त, संरचना तोड्ने, ओएनएम गर्ने, यता गर्ने, फोड्ने, जोड्ने, यसले अनिश्चितता डेभलप गर्यो, होइन? यी सबै कुराहरू मैले कारण भने मैले यसले गर्दाखेरि निजामती सेवाले राइट फङ्सनिङ गर्न सकेन। उसपछि त्यो समस्याको परिणाम के देखियो त? यसलाई दुई प्रकारले हेर्नुहोस् भने मैले यसलाई दुई तिन प्रकारले राज्य स्तरमा, सङ्गठन स्तरमा, प्रणालीमा र जनस्तरमा समस्या के के देखियो। राज्य स्तरमा देखिएको म्याक्रो लेभल भने मैले म्याक्रो भनेपछि यो चाहिँ सुशासनको मेयो बन्न सकेन। अघि माथि भनेको कुराहरू मैले यहाँ लामो कुरा राखेको छु, त्यो लामो कुरालाई साथीहरूलाई धेरै भन्दिनँ मैले यहाँ। र अर्को सङ्गठन स्तरमा के देखियो त? कार्यमूलक भएनन्, होइन? सेवा प्रवाह राम्रो गरेनन्, अनि सङ्गठन स्थापनाको औचित्य पुष्टि भएन। हामीलाई त काम गर्नलाई नियुक्ति गरिएको हो नि त, काम गर्ने विभाग खोलेको हो नि त। सङ्गठन जनताको बिचमा चाहिँ तपाईँको चाहिँ मनोवैज्ञानिक सम्बन्ध भएन, होइन? जसले गर्दा तपाईँको चाहिँ यसले तपाईँको चाहिँ आन्तरिक सञ्चार, आन्तरिक ओनरसिपको कुराहरू भएन। अर्को जनस्तरमा के देख्यो त? यो संस्था निकममा हो, यसले काम गर्दैन, यो चाहिँ तपाईँको चाहिँ यसले के गर्छ त भन्दा चाहिँ यो डेमोक्रेसीको ड्रेन हो। ड्रेन भनेको चाहिँ डेभलपमेन्ट डेलिभरी एजेन्सी होइन कि ड्रेन हो। ड्रेन भनेको मतलब पैसा बग्ने नाला हो। यस्तो यस्तो किसिमको कुराहरू कतिपय तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ ठुलो व्यक्तिले, मन्त्री, तपाईँको चाहिँ मन्त्रीको छोरोले चाहिँ सिंहदरबारभित्र गएर के भाषण गरिदिनु भयो त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ निलो सुटभित्रको चाहिँ भ्रष्ट अनुहारहरू हुन् भनेर भनिदिनु भयो। उहाँले भनेको होइन, उहाँ चाहिँ सेवाग्राही पनि भनिदिनुहोस्, हाम्रो नेतृत्वले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि भन्नुभयो नि, मन्त्रीज्यूले पनि भन्नुभएको छ, म सहन सक्दिनँ है तपाईँहरूलाई अब भन्नुभएको छ। मन्त्री प्रधानमन्त्रीहरूले आन्तरिक बैठकहरूमा कतिपय कुराहरू बाहिर आएका छन्, कतिपय कुराहरू बाहिर आएका छैनन्। हिजोको कुराहरू बाहिर आए, अहिलेको कुराहरू बाहिर त्यति नै आएका होलान्। जसले गर्दाखेरि जनस्तरमा चाहिँ तपाईँको चाहिँ स्तर राज्य र तपाईँको चाहिँ जनताको बिचमा सम्बन्ध सेतुको भन्दा पनि सम्बन्ध विच्छेदकको जस्तो अवस्था भयो, होइन? यो कुरा त त्यति ठिक थिएन। अनि मैले र अर्को प्रणालीमा देखेका चाहिँ स्तर भनेको चाहिँ प्राइड भ्यालुहरू बिस्तारै नासियो। राम्रा व्यक्तिहरूलाई चाहिँ तपाईँको मैले ल्याउन सकेनौँ, रिटेन्सन गर्न सकेनौँ, आकर्षण गर्न सकेनौँ। भोलिको दिनमा चाहिँ झनै असजिलो कुराहरू पनि छ, होइन? सङ्गठनभित्र प्रवेश गरिसकेपछि सुविधा लिनुको लागि उछिना पछिन्छ, सेवा गर्नको लागि, समर्पणको लागि हामीमा भएको क्षमता उपयोग गर्ने कुराहरूको इमान्दारिता हामीमा देखिएन। प्रणाली स्तरमा यस्ता कुराहरूले आयो र परिवर्तनले लिएर आएका चुनौतीहरू सम्बोधन गर्नको लागि मल्टिस्किल कर्मचारी चाहियो भनेर अहिले चाहिँ हामीले 21औँ शताब्दी मल्टिस्किल कर्मचारीको कुरा, स्वयंचालित संस्थाको कुराहरू, भ्यालु रिजनिङको कुराहरू, अटोमेटिक एडजस्टमेन्टका कुराहरू जुन छ, यो कुरा प्रणालीमा ट्याक्कै देखेर भने मैले। अब यो भइसकेपछि के के प्रयास गऱ्यौँ? कानुनको कुरा राखिदिनुहोस्, संविधानको कुरा राखिदिनुहोस्, धारा तपाईँको 285 धारा 243 कुराहरू राखिदिनुहोस्, धारा 76लाई सहयोग चाहिँ यसैले गर्ने हो भनेर राखिदिनुहोस् होइन। र यसले अर्को कुरा के राख्छ, निजामति सेवा ऐन तपाईँले परीक्षा दिने बेलामा निजामति सेवा ऐन 2083 हुन्छ, त्यस कारण चाहिँ त्यसका प्रावधानहरू अलिकति फरक हुन सक्लान्, त्यो कुराहरू राखिदिनुहोस् होइन। आचरणका महलहरू छ, हामीलाई त्यो एक्सपोजर डेभलप गरिएको छ होइन, लगायतका अहिले सुशासनका सहयोगी कार्यक्रमको कुरा पनि लेखिदिनुहोस्, सेवा पत्रका कुराहरू लेखिदिनुहोस् होइन, अहिले तलब बढाएका कुराहरू पनि लेखिदिनुहोस्। यो सबै कुराहरू भयो। यी सबै कुराहरू चाहिँ हाम्रो निजामती सेवालाई चाहिँ बढी दक्ष, बढी व्यावसायिक, बढी तपाईँको सिपयुक्त बनाउनको लागि सरकारले गरेका प्रयासहरू। उसो भए समस्या रहेछ, कारणहरू रहेछन्, सरकारले धेरै प्रयास गरेको रहेछ। त्यति गर्दा गर्दै पनि एउटा के ड्र गर्नुहोस् त भन्दा चाहिँ उसो भए खासै समस्या चाहिँ के भएर यस्तो भएको होला त भन्दा चाहिँ अब बाँकी समस्याहरू भनेर लेख्नुहोस्। बाँकी समस्यालाई चाहिँ व्यवहार होइन, प्रशासन विज्ञ भइकन दक्ष भएन, योग्य भइकन कार्यमूलक भएन, बुझिकन पनि लोसे भएर यसले राष्ट्रिय नीति तथा कार्यक्रम तपाईँको कार्यक्रमले घोषणा गरेका प्राथमिकतालाई विस्थापन गरी जनताका माग तथा चाहनालाई व्यवस्था गर्यो अथवा आन्दोलनको रापतापलाई चाहिँ यसले पछि पार्यो भन्ने कुराहरू छ। यसको पछाडिको कारणहरू चाहिँ तपाईँको चाहिँ पद्धतिमुखी भएन, राजनीतिक तहबाट अपेक्षा गरे अनुसारको चाहिँ कुराहरू भयो, दुरुत्साहित भयो, प्रोत्साहित भएन कि राजनैतिक प्रणालीबाट दुरुत्साहित भयो। हामी राजनीतिलाई दोष दिन सक्छौँ, प्रशासकीय सोच पनि राम्रो भएन होइन, इत्यादि भन्दै जानुहोस् होइन। अनि तपाईँको चाहिँ ओभर पोलिटिसाइजेसन भयो होइन। यो सबै भइसकेपछि अब फेरि के गरिदिनु त भन्दा चाहिँ उसो भएदेखि तपाईँको चाहिँ यसलाई पद्धतिमुखी बनाउन अथवा चाहिँ तपाईँको चाहिँ यी समस्याहरूलाई सम्बोधन गर्न के गर्ने त भन्दाखेरि चाहिँ केही मैले चाहिँ तपाईँको चाहिँ कुराहरू राखेँ। कर्मचारीले गर्नुपर्ने कामहरूको स्पष्ट किटानी गरिदिने, सबभन्दा पहिला त निजामती सेवाको भ्यालु घोषणा गर्ने, त्यसपछि सिद्धान्त घोषणा। अब अहिले आउने निजामती सेवामा सिद्धान्त घोषणा हुन्छ, भ्यालुको घोषणा त्यहाँ पनि छैन। अनि त्यसपछि निजामती सेवा ऐनमा चाहिँ सेवाको चाहिँ पाठ आदि, निजामती सेवाको पाठ आदि, निजामती कर्मचारी व्यवस्थापनको पाठ आदि हुनुपर्ने हो, त्यो छैन, त्यो कुरा राखिदिनुहोस् होइन। र हामीले गर्नुपर्ने कामहरूको जिम्मेवारीको पुनः परिभाषा गर्नु पर्यो। प्रशासन र राजनीतिको कार्यकारीले गर्ने कामको चाहिँ स्पष्ट सीमाङ्कन गर्नु पर्यो। त्यो सीमाङ्कन त्यति भएको छैन। अब अहिले तपाईँको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले आर्थिक विषयमा अलिअलि गर्न खोजेको छ, तर त्यो पनि हस्तक्षेप मुक्त भएको छैन। टेक्का पट्टा लगा गर्नेदेखि कुरा लिएर तपाईँको विज्ञहरू राख्ने कुरादेखि लिएर तपाईँले देखिहाल्नु भएको छ। भोलि बेरुजु त आउला, तर यस्तो कुराहरू भएको छ। प्रशासन र राजनीतिको चाहिँ तपाईँको चाहिँ यो स्पष्ट सीमा निर्धारण गर्नै पर्यो। आर्जित र कानुनी स्वायत्तताको उपयोग, तपाईँ मैले केही क्षमता विकास गरेका छौँ, आर्जित क्षमता छ र कानुनले स्वायत्तता पनि दिएको छ, त्यसलाई काम गर्न सक्ने वातावरण बनाइदिनु पर्यो, स्वतन्त्रताको तपाईँको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो। आवश्यक क्षेत्रमा मात्रै कार्य सम्पादन करार गर्ने होइन। कतिपय क्षेत्रहरूमा सरकार निजामती सेवाले होइन, उसले रेगुलेट गर्ने, बाहिरको संस्थाहरूले काम गर्ने सक्ने गरी चाहिँ व्यवस्था गर्नु पर्यो र निजामती सेवाको मूल्य प्रणालीलाई चाहिँ प्रकाशन गर्ने, भ्यालु बेस्ड प्रोफेसनलिजमको लागि चाहिँ यो कुराहरू गर्ने भने मैले होइन। र कर्मचारी प्रशासन सम्बन्धी नीति, कार्यनीति, वृत्ति प्रणालीलाई चाहिँ असर नपार्ने गरी नीति तथा कानुनको परिवर्तन गर्नु पर्यो। अहिले प्रभाव पार्ने गरी नेगेटिभ बन्ला भनेर भनेको है मैले। यो कार्य सम्पादन सूचना प्रणाली चाहियो, पर्फर्मेन्स बेस्ड वर्क सिस्टम चाहियो, सिभिक मोनिटरिङको व्यवस्था गर्नु पर्यो। अलिकति तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा सिभिक तपाईँको चाहिँ सेवाग्राहीको पनि भ्यालु राख्ने कि भन्ने कुराहरू अहिलेको निजामती सेवा ऐनले व्यवस्था गर्न खोजेको छ अब आउनेले, तर त्यो भेग भयो, त्यसले गर्न हुँदैन। म चाहिँ के भन्छु त, ओभरअल तपाईँ मैले गरेको कामको चाहिँ उनीहरूले बाहिरबाट वाचडग गरिदिनुहोस्। यसको लागि संस्थागत परिपाटीहरू गरौँ हामीले। भ्यालु फर मनी पुष्टि गर्नु पर्यो, प्रत्यक्ष उत्तरदायी बनाउनु पर्यो, तह सोपान घटाउनु पर्यो र हामीले गरेको कुराहरूमा पियर रिभ्यू, इन्डियाको चाहिँ प्रशासनले कसरी काम गरेको छ, हामीले कसरी गरेको छ, वर्षको एक दुई पटक चाहिँ हामी यसरी छलफल पनि गर्नु पर्यो। र निजामती सेवाको गरिमा उच्च पार्नको लागि चाहिँ बेस्ट प्र्याक्टिसहरू चाहिँ गर्ने, पब्लिक डिप्लोमेसी गर्ने, बेस्ट मोडलहरूलाई चाहिँ तपाईँको चाहिँ सेवा बजारीकरणहरू गरिदिने लगायतका कुराहरू चाहिएर। अर्को कुरा के चाहियो त भन्दा चाहिँ व्यवस्थापन परीक्षण बढी प्रभावकारी पार्नु पर्यो र सधैँभरि भ्यालु रिइन्जिनियरिङ गरिराख्नु पर्यो होइन। व्यवस्थापन परीक्षणले भ्यालु रिइन्जिनियरिङको आधार दिनु पर्यो। अब यो मैले दिएका सुझावहरूलाई तपाईँको चाहिँ सुझाव क्षेत्र, जिम्मेवार निकाय, समय सीमा, अनुगमन गर्ने निकाय, भनेर चाहिँ मैले स्पष्टसँग चाहिँ तपाईँको चाहिँ ऊ राखिदिएको छु, तपाईँको एउटा कार्ययोजना राखिदिएको छु, होइन। अब तपाईँको चाहिँ यो तपाईँको कार्यविवरणको परिभाषा, यसमा चाहिँ तपाईँको यो यो कुराहरू गर्ने भनेर चाहिँ फेरि यो चाहिँ सुझाव क्षेत्र भयो। सुझावका क्रियाकलाप भनेर अर्को एउटा ड्र पनि गर्न सक्नुहुन्छ तपाईँले, जे गर्नुहोस् है त। मैले तपाईँ सुझावको क्षेत्र कार्यविवरणको परिभाषा, राजनीतिक प्रशासनको सीमा र सम्बन्धको निर्धारण, राजनीतिक स्वायत्तताको उपयोग र तपाईँको चाहिँ सम्झना हस्तान्तरण, इन्स्टिट्युसन मेमोरी ट्रान्सफर भनेको कर्मचारीको सहकार्य र साझेदारी निर्माण, अनि तपाईँको चाहिँ नागरिक विवेचना पद्धतिको व्यवस्था, संस्थागत क्षमता निर्माण, होइन, भ्यालु रिइन्जिनियरिङ कुरा, समकक्षी पुनर्निर्माण गर्ने कुराहरू, व्यवस्थापन परीक्षण गर्ने कुराहरू। अब यसमा धेरै जसो चाहिँ तपाईँको चाहिँ सेन्ट्रल पर्सनल एजेन्सी प्रमुख जिम्मेवार निकाय हो। समय सीमा यही वर्षबाट गर्नुपर्छ, होइन। यो वर्षको तपाईँको चाहिँ पहिलो चौमासिक भनेको साउनबाट, अहिलेको आजभोलिबाट गर्नु पर्यो भनेर मैले तपाईँलाई चाहिँ कुराहरू राखेँ। अनि त्यसपछि निरन्तर गर्नु पर्यो र यसको चाहिँ तपाईँको चाहिँ अनुगमन मूल्याङ्कन धेरै जसो अवस्थामा तपाईँको चाहिँ सेन्ट्रल पर्सनल एजेन्सीले, थोरै जस्तो अवस्थामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले र केही हदमा समितिले गर्नु पर्यो भनेर टुङ्ग्याइदिएँ। हजुर, यति भने मैले साथीहरूलाई, यति भनेर मैले साथीहरूलाई चाहिँ मैले गुड नाइट भन्छु। तर तपाईँहरूको केही सुझावहरू छ भने म हेर्छु है त। राष्ट्र सङ्घको भूमिकाको कमजोर पक्ष पनि लेख्न पर्दैन, मागेको छैन। प्रभावकारी भयो कि भएन पर्छ, अलिकति टच गरिदिनु, किनभनेदेखि मैले भूमिका क्षेत्र, उसको टिओआरहरू, उसले गरेको कामहरू लेखेँ, तर प्रभावकारिता भएन भने मैले त्यस कारणले त्यो पनि मागेको छ। प्रभावकारिताको विश्लेषण गर्नुहोस् भनेपछि गर्नु पर्यो, गरेनौँ, त्यसो भनेन भने विश्लेषण मात्रै गरे भयो भन्छ है त। सहायताको चालक सिटमा सहायताग्राहीको मुलुक बस्नु भनेको सहायताको सम्पूर्ण व्यवस्थापन डोनर कन्ट्रीले नै गर्ने हो भनेको हो। होइन, डोनर कन्ट्रीले होइन, उल्टो बुझिदिनुहोस् न, हामीले चाहिँ गर्ने, डोनर सहायताग्राहीले गर्ने, सहायतादायीले होइन, दिनेले होइन कि लिनेले गर्ने। किनभने पहिला चाहिँ तपाईँको चाहिँ सहायता भन्ने कुरा थियो, आजभोलि विकास साझेदारी भन्छौँ हामीले। र अर्को कुरा के गर्छौँ त, यो स्वैच्छिक होइन, विकास सहायता गर्ने भन्ने स्वैच्छिक होइन, यो अप्सनल विषयवस्तु होइन, कम्पल्सनको विषयवस्तु हो। त्यस कारणले गर्दा उनीहरूले एउटा तपाईँको चाहिँ एउटा चाहिँ पेरिस डकुमेन्टलाई मात्रै हेरे पनि हुन्छ। तपाईँले पेरिस प्रिन्सिपल, 5वटा प्रिन्सिपल अथवा आक्राको तपाईँका 3टा प्रिन्सिपल अथवा त्यसपछि त्यसलाई कन्टिन्युटी दिएका कुराहरू, यो सबैले के भन्छ त भन्दा चाहिँ राष्ट्रको तपाईँको चाहिँ प्राथमिकतामा, राष्ट्रको उत्तरदायित्वमा राष्ट्रको प्रणाली निर्माण गर्ने भनेको छ। त्यस कारणले गर्दा त्यो सबै कुराको चाहिँ तपाईँको चाहिँ संस्थागत तपाईँको चाहिँ नेतृत्वले नै भन्न खोजेको है त। मैले यो एन्सर मैले उसलाई चाहिँ सर नोट मैले पठाएको छु नि साथी, पठाएको छु। तपाईँले चाहिँ उहाँ फुलाराजीबाट माग्नुहोस् न, मैले नोट पठाएको छु, म भन्छु, तपाईँले प्राप्त गर्नु भएन भने भन्छु है, म तपाईँलाई भन्छु। हस् हस् साथीहरू, यति भनेर तपाईँलाई मैले फेरि हामी भेट्छौँ। आजलाई तपाईँको प्रश्न मैले सल्भ गरेँ जस्तो लाग्छ। आजलाई तपाईँलाई मैले गुड नाइट भनेर भने फेरि भेटौँला। हस्, नमस्कार।